आँखाभरि सपना अनि मनमा अथाह अठोट बोकेर नुवाकोटदेखि राजधानी काठमाडौँसम्म आएका उनी एउटा सङ्घर्षको कथा मात्र होइन, सम्भावनाको आवाज पनि हुन्। सपनालाई पछ्याइरहेका पाइलाहरूबीच उनको सपना भने अरूलाई प्रेरणा दिएर उनीहरूको आत्मबललाई जगाउनु थियो। दुविधा नै दुविधाको बीचमा पनि एउटा लक्ष्यको ढोका खोलिदिनु थियो। व्यावसायिक र व्यक्तिगत सफलताको तालिम दिँदै आएका उनले करिब 20,000 जनाको जीवनलाई सही मार्गनिर्देशन दिँदै परिवर्तनको बाटो देखाइदिएका छन्। उनी केवल एक प्रेरणादायी वक्ता मात्र होइन, एक अनुभवी सेल्स कोच पनि हुन्, जसले थुप्रै व्यवसायी, सेल्स टिम र उद्यमीहरूलाई लक्ष्य हासिल गर्न प्रेरित गरेका छन्। उनले दिएको प्रयोगात्मक तालिमले कैयौँ व्यवसायी र युवालाई आफूभित्रको सम्भावनासँग जोडिदिएको छ। आजको सपना अनि सङ्घर्षको नयाँ श्रृङ्खलामा हामीले करिब 10 वर्ष लामो अनुभव बोकेका मोटिभेसनल स्पिकर, सेल्स कोच अनि अथर समेत रहेका सन्तोष लामासँग विशेष कुराकानी गरेका छौँ। सबैभन्दा पहिला चाहिँ सन्तोष लामा सरलाई चाहिँ हाम्रो सपना अनि सङ्घर्षको नयाँ श्रृङ्खलामा चाहिँ स्वागत छ। हजुरलाई चाहिँ के भनेर बोलाउँ म, एज अ मोटिभेसनल स्पिकर अथवा सेल्स कोच अथवा अथर जे भने पनि एकदमै तिनवटा कुरामा चाहिँ पोख्त हुनुहुन्छ जस्तो मलाई लाग्छ। सो स्टार्टिङमा चाहिँ हजुरलाई स्वागत छ कार्यक्रममा।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरको यो पोडकास्टमा चाहिँ मलाई बोलाएर केही कुरा बोल्ने मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष त यो यस्तो खालको पोडकास्ट चाहिँ मेरो पहिलो हो। अब हेर्दै जाउँ, अब यो जर्नीमा हामी के के कुरामा चाहिँ अगाडि बढ्छौँ।
ओके, हाम्रो चाहिँ यो नै फर्मेट छ भन्ने केही पनि छैन। ओभरअल हाम्रो कुराकानीहरू चाहिँ बेस्ट केमा हुन्छ भन्दाखेरि सपना र सङ्घर्ष। सपना देख्ने त्यो आँखा, ती मन, ती भनौँ न व्यक्तिहरू र सङ्घर्ष, त्यो सँगसँगै त्यो सपनालाई प्राप्त गर्न के के सङ्घर्ष गर्नुपर्छ त भन्ने विषयमा चाहिँ बेसी केन्द्रित रहन्छौँ र तपाईँसँगै कनेक्ट हुँदै मान्छेहरूले चाहिँ तपाईँको एउटा जर्नीलाई चाहिँ सुन्नुहुनेछ, हेर्नुहुनेछ भन्ने छ। ओके, बाल्यकाल चाहिँ कस्तो रह्यो? बाल्यकालको सन्तोषको चाहिँ सपना के थियो?
अब त्यस्तो बाल्यकालमा मेरो जन्म काठमाडौँमै भएको हो। काठमाडौँ भइसके पछाडि हुन त म काठमाडौँमै हुर्किएको हो। मेरो प्रारम्भिक शिक्षा पनि काठमाडौँकै हाम्रो बानेश्वरको रत्नराज स्कुलबाट सुरु भएको हो। त्यो टाइममा अब त्यस्तो राम्रो फ्यामिली ब्याकग्राउन्डबाट त हामी बिलङ गरेको होइन। बुवा सरकारी जागिरी हुनुहुन्थ्यो र हामी बानेश्वरमा बस्थ्यौँ, साथीहरू हुनुहुन्थ्यो। बाल्यकालमा हामी साइकलको चाहिँ पाङ्रा लिएर पनि गुडाएर चाहिँ हामी खेल्थ्यौँ। त्यस्तो अब बाल्यकालकोमा जे होस् एउटा स्मरणीय दिनहरू चाहिँ बित्यो। र बाल्यकालदेखि नै त्यस्तो ठुलो सपना भन्ने चाहिँ थिएन। हुन त नर्मल ब्याकग्राउन्ड एउटा चाहिँ फ्यामिलीबाट चाहिँ बिलङ गरिसके पछाडि त्यस्तो ठुलो सपना लिएर जन्मिने, ठुलो सपना देखेर चाहिँ हुर्किने भन्ने सायद त्यो चाहिँ भएन।
के चाहिँ बन्छु भन्ने थियो ठुलो भएर चाहिँ म यो बन्छु भन्ने हुन्छ नि, हामी स्कुलहरूमा केहीमा गर्दा अथवा निबन्धमा अझ लेख्नु पर्थ्यो है, के बन्ने भनेर हुन्छ नि, के बन्ने भनेर लेख्नुहुन्थ्यो?
अब यही नै बन्ने भन्ने त थिएन, तर हरेक मान्छे जन्मिँदाखेरि एउटा एउटा गुण लिएर जन्मिन्छ होइन। तीमध्ये कसैसँग एउटा गुण हुन्छ, कसैसँग दुईवटा गुण हुन्छ। तीमध्ये मेरो एउटा गुण चाहिँ के रहेछ भनेदेखि म एकदम डान्स गर्ने होइन।
ए ओके।
अनि मेरो प्रारम्भिक शिक्षा यहाँबाट सुरु भए तापनि बुवाको चाहिँ जागिरको रिटायर भइसके पछाडि हामी नुवाकोटै फर्क्यौँ र नुवाकोट फर्किसके पछाडि चाहिँ मेरो पढाइ त्यहीँ नै सुरु भयो। र गीत बज्यो कि नाच्न मन लाग्ने, गीत बज्यो कि नाच्न मन लाग्ने। अनि दसैँ तिहारमा पनि हामीहरूको गाउँघरमा चाहिँ त्यो डेकहरू बजाएर फिल्मको गीतहरू बजाएर चाहिँ नाच्ने चलन गरिन्थ्यो।
हो।
स्कुलतिर पनि अलिअलि नाचिन्थ्यो, तर विशेष गरी नाच्न चाहिँ अत्यन्तै रहर गर्ने। अनि स्कुल पढ्दै गर्दाखेरि स्कुल जाने बेलामा पनि टिभीमा एउटा कार्यक्रम आउँथ्यो, फिल्मी कार्यक्रम आउँथ्यो। त्यो बिहिबार, सायद बिहिबार होला, 8:30 बजीदेखि 9 बजीसम्म एउटा कार्यक्रम आउँथ्यो। फेरि हाम्रो चाहिँ स्कुल जाँदाखेरि चाहिँ हामी 9 बजे तयार हुनै पर्ने, अलिकति हिँडेर जानु पर्थ्यो, अलिकति ओह्रालो झर्नु पर्थ्यो, अनि अलिकति जस 9 बजे, 9देखि 9:15 बजीसम्म चाहिँ तयार भएर स्कुल जानै पर्ने। अनि त्यो गीत आउँदाखेरि पनि त्यो फिल्मको गीतमा चाहिँ म नाच्थेँ कि स्कुलको ड्रेस लगाएर पनि।
ए ओके।
अनि होइन म चाहिँ डान्सरै बन्छु भन्ने लाग्थ्यो। अनि त्यो फिल्मको पछाडि जुन ब्याक डान्सर भन्छ, कोरस डान्सर भन्छ, अनि त्यस्तो नाच्न पाए नि हुन्थ्यो भनेर त्यो खालको चाहिँ मलाई चाहिँ इच्छा हुन्थ्यो कि नाच्न पाए हुन्थ्यो, फिल्ममा चाहिँ पछाडि नाच्न पाए हुन्थ्यो, हिरो हिरोको पछाडि नाच्न पाए हुन्थ्यो। त्यो खालको एउटा त्यसलाई सपनै भन्दा पनि एउटा इच्छा चाहिँ थियो।
इच्छा।
त्यस पछाडि मैले अब पढाइ सकिसकेपछि यदि म काठमाडौँ गएँ भने म राम्रो एउटा चाहिँ डान्स सेन्टरमा चाहिँ म डान्स सिकेर चाहिँ म राम्रो डान्स चाहिँ गर्छु, म फिल्मको पछाडि नाच्छु भन्ने चाहिँ मलाई लाग्थ्यो। र नभन्दै म एसएलसी पछाडि काठमाडौँ आएँ र लगत्तै मैले आफैले खोजेर मैले डान्स कल्चरमा पनि मैले डान्स सिक्न गएँ। मेबी मैले 1-2 महिना जस्तो मैले रेगुलर सिकेँ होला। अनि त्यहीँबाट पत्रिकामा आउँथ्यो ब्याक डान्सरहरू चाहिँ चाहियो भनेर, कोरस डान्सर चाहियो भनेर त्यहाँ पनि फोन गर्थेँ।
ए ओके।
अनि यसै गर्दाखेरि त्यस दुई चारवटा गीतहरूमा पनि पछाडि नाचियो।
कुन कुन गीतमा चाहिँ हजुरले एज अ ब्याक डान्सर?
त्यो अब मैले नाचेको गीतमा चाहिँ मलाई अहिले झलझली याद आउँछ, त्यो थानकोटको चाहिँ पार्क हो, नवराज घोरासानीको गीत थियो, हरनको तालैमा भन्ने होला। अब त्यो गीतमा पनि हामी पछाडि हामी साथीहरू धेरैजना गएर चाहिँ त्यो नाचियो। मेरो त्यो पहिलो एउटा चाहिँ लोकगीतमा चाहिँ पछाडि नाचेको मेरो पहिलो चाहिँ अनुभव हो, त्यो कहिले पनि सायद म बिर्सिन्न।
कमाइ कति हुन्थ्यो होला त्यो बेलामा चाहिँ ब्याक डान्सर?
त्यो बेलामा कमाइ भन्ने कुरो भन्दा पनि भन्न चाहिँ 500 रुपियाँ दिन्छ भन्थ्यो। अब हामी साथीहरू आफै गएर गइसकेपछि खाना चाहिँ मजाले पाइन्थ्यो, नाच्थ्यौँ घुम्थ्यौँ। त्यो कमाउने हिसाबले भन्दा पनि होइन, त्यहाँ गइसकेपछि एउटा इच्छाको अनुसारले मेरो इच्छा चाहिँ मैले मेटेँ है भन्ने खालको हुन्थ्यो, त्यसरी चाहिँ गइन्थ्यो।
इच्छा। भनेपछि अरू कतिवटा गीतहरूमा चाहिँ अथवा तपाईँले चाहिँ एज अ ब्याक डान्सर चाहिँ डान्स गर्नुभयो?
त्यस पछाडि अब साथीहरूले अब एउटा साथीले चाहिँ ल अब यो गीतमा पछाडि नाच्न जानुपर्छ भनेपछि लगभग लगभग 3-4वटा जति गीतमा चाहिँ नाचियो होला। त्यस आफ्नो इच्छा पुरा गरियो। त्यस पछाडि चाहिँ
अनि कहिले लागेन ब्याक डान्सर भएर नाचिरहेको मान्छे चाहिँ फ्रन्टमा अगाडि हुन्छ नि त, मेन डान्सर भएर चाहिँ नाच्न देख्न पाइदिए हुन्थ्यो भन्ने, त्यो इच्छालाई पुरा गर्न पाए हुन्थ्यो भन्ने चाहिँ हजुरलाई लागेन?
एकदम लाग्थ्यो, अगाडि बसेर मोडलै बनेर नाच्न पाए हुन्थ्यो भन्ने चाहिँ एकदमै लाग्थ्यो। किन अगाडि बसेर नाच्दाखेरि त सबैले देख्ने पनि, अब पछाडि बसेर नाच्दाखेरि त्यो क्यामेराले झालक झुलुक झालक झुलुक होइन, ल म यहाँनिर छु भन्दाखेरि पनि अब साथीहरूलाई घरमा लाँदाखेरि पनि म नाचेछु है पछाडि गीतमा भन्दाखेरि देखाउँदाखेरि पनि झुलुक्क आउने झुलुक्क गइहाल्ने होइन।
हो। झलाक झुलुक म यहाँनिर छु भन्नलाई।
अगाडि नाच्न पायो भने त राम्रै हुन्छ भन्ने लाग्थ्यो। तर त्यो टाइममा चाहिँ के थियो भने अलिकति जिउ पनि राम्रो हुनुपर्ने, अनुहार पनि राम्रो हुनुपर्ने, हाइट पनि हुनु मेन कुरो।
हाइट छैन।
ती कुराहरू लगभग ती कुराहरू हामीसँग चाहिँ मसँग नभएको कारणले गर्दाखेरि चाहिँ अगाडि चाहिँ हामीले चाहिँ नाच्न पाएनौँ अथवा नाचेन भनौँ न।
तपाईँ आफैले फिल गर्नुभयो कि हुन्छ नि म चाहिँ यसको लागि फिट छैन भनेर, कि कसैले तपाईँलाई फिल गरायो कि तिमी चाहिँ अगाडि हुन्छ नि एज अ मेन डान्सर चाहिँ डान्स गर्नको लागि फिट छैनौ, त्यो क्राइटेरिया जुन खोजिएको हुन्छ त्यसमा, त्यसको लागि चाहिँ तिमी एउटा भनौँ न फिट हुँदैनौ है भनेर कसैले तपाईँलाई अनुभूति गरायो कि आफैले तपाईँले चाहिँ अरूलाई देखेर फिल गर्नुभयो?
अब यो मलाई कसैले यो गर्न सक्दैन, यो फिट छैन भन्ने भन्दा पनि काम गर्दै जाँदा काम गर्दै जाँदा हरेक कुराको एउटा गाइडेन्स भन्ने चाहिँ मोस्ट इम्पोर्टेन्ट हुँदो रहेछ। यदि त्यो टाइममा मैले राम्रो गाइडेन्स पाएको थिएँ अथवा मैले इन्डिया गएर चाहिँ राम्रो कोही चाहिँ मैले डान्स सिकेको थिएँ, राम्रै कोरियोग्राफरसँग गएर सिकेको थिएँ भने सायद आज म जुन स्थानमा म आज स्ट्यान्डिङ छु योभन्दा अर्को परिचय सायद मेरो हुन्थ्यो होला होइन। त्यस पछाडि चाहिँ अब अलिकति बाध्यताको स्थितिहरू, जिम्मेवारीहरू चाहिँ ले पेल्दै आइसके पछाडि चाहिँ ती कामहरूले चाहिँ मलाई आफ्नो जीविकालाई अगाडि बढाउन पनि चाहिँ यो कामबाट चाहिँ अलिकति असमर्थ हुन्छु कि भन्ने लागिसके पछाडि चाहिँ मैले चाहिँ केही कम्पनीहरूमा चाहिँ मैले चाहिँ काम गर्ने मौका पाएँ सेल्स एन्ड मार्केटिङको। अनि त्यहाँ आइसके पछाडि मेरो नेक्स्ट डोर ओपन भयो कि त्यहाँ यस्तो खालको जुन अहिले आएर म भन्छु ट्रेनरहरू आउनुहुन्थ्यो इन्डियाबाट, अनि उहाँहरूले जीवन सम्बन्धी कुराहरू सिकाउनुहुन्थ्यो होइन, ड्रिम सम्बन्धी कुराहरू सिकाउनुहुन्थ्यो। त्यो कुरा सिक्दै जाँदाखेरि यता कता यो कताबाट चाहिँ कुरा, यो कस्तो कुरा हो होइन, कसरी जीवन चाहिँ सपार्न सकिन्छ, आफूले सोचेको जस्तो लाइफ कसरी बनाउन सकिन्छ भन्ने प्रश्न चाहिँ ममा आइरहन्थ्यो कि। अनि त्यसपछि त्यस्तो ट्रेनिङहरू चाहिँ धेरै पटक लिइसके पछाडि अनि बल्ल अनि किताब पढ्नुपर्छ, सेल्फ हेल्प बुक पढ्नुपर्छ भन्दै गइसके पछाडि चाहिँ इन्डियाको शिव खेडा टप मोस्ट स्पिकर, उहाँको एउटा you can win भन्ने बुक छ। अनि त्यो बुक बाटोभरि देखिन्थ्यो कि पहिला, ए यो त हामीले पढ्ने बुक होइन, यो त बकवास खाले बुक हो भन्ने लाग्थ्यो। अनि जब त्यो बाटोबाट त्यो बुक उठाइयो र पढ्न थालियो र त्यो हाम्रो जुन ट्रेनरले हामीलाई सिकाउनु भएको थियो त्यो दुइटै कुरालाई अलाइन गर्दाखेरि बल्ल चाहिँ जीवनको चाहिँ अर्थ भेटेको जस्तो मलाई लाग्यो। अनि मैले के गरेँ भने ठिक छ, मेरो यो डान्सिङ मेरो स्किल छ, यसलाई म हबी बनाउँछु होइन, बल्ल त्यहाँ बुझेँ कि मैले हबी र प्रोफेसन भन्ने दुईवटा प्रोफेसन छुट्टै रहेछ यो, होइन। अब डान्सिङलाई चाहिँ म हबी बनाउँछु, अब यो फिल्डलाई चाहिँ म प्रोफेसन बनाउँछु भनिसके पछाडि अनि त्यस पछाडि मैले मेरो आफ्नो जुन त्यो जर्नी थियो त्यसलाई मैले चाहिँ फुलफिल नै गरेँ भनौँ। मेरो जो डान्सिङ स्किललाई मलाई कुनै पनि रिग्रेट छैन त्यो फिल्डमा म छैन भनेर पनि। त्यस पछाडि चाहिँ मैले किताब अध्ययन गर्न थालेँ, ट्रेनिङहरू लिन थालेँ। त्यस पछाडि अनि म भित्रको बल्ल बल्ल नयाँ स्किल्सहरू चाहिँ एक्सप्लोर भएको मैले महसुस गरेँ। अनि साँच्चै मैले खोजेको चाहिँ यो पो हो कि भन्ने मलाई फिल भयो। अनि मैले कतिपय ठाउँमा प्रेजेन्टेसनहरू दिन्थेँ। अनि जहाँ मैले प्रेजेन्टेसनहरू गर्दाखेरि चाहिँ सुन्ने मान्छेहरूले पनि वाउ एकदम राम्रो छ, बोल्ने कला पनि ठिक छ, हाउभाउ पनि ठिक छ, सबै कुरो ठिक छ, तिमीले यहाँ यो ठाउँमा चाहिँ तिमीले चाहिँ आफ्नो करियर खोज्यौ भने सायद तिमीले भनेको ठाउँमा तिमी पुग्छौ भन्ने खालको मलाई फिडब्याक आउँथ्यो। अनि अध्ययन गर्दै गइसके पछाडि चाहिँ बल्ल अनि होइन अब चाहिँ मैले अनि ट्रेनरहरूसँग मेरो सङ्गत बढ्न थालिसकेपछि उहाँहरूसँग मैले चाहिँ कन्सल्ट गर्न थालेँ, इन्डियन ट्रेनरहरूसँग। मेरो मेन्टर हुनुहुन्छ राजेश अग्रवाल सर, उहाँ नेपाल धेरै पटक आउनुहुन्छ र लास्ट टाइम हामीले उहाँलाई नै नेपालमा बोलाएर पनि हामीले एउटा ठुलो इभेन्ट गऱ्यौँ।
ए।
र उहाँसँग मैले कुरा गरिसके पछाडि यो पनि एकदम राम्रो ब्युटिफुल प्रोफेसन रहेछ भन्ने थाहा पाएँ। अनि मलाई सुट हुने त यही रहेछ। ट्रेनिङमा पनि ह्युमर चाहिन्छ, ट्रेनिङमा पनि बडी ल्याङ्ग्वेज चाहिन्छ, होइन, ट्रेनिङमा पनि केही न केही एक्टिङ चाहिन्छ।
एकदम चाहिन्छ।
अब यो सबै कुरो चाहिँ त्यता चाहिँ मैले चाहिँ फुलफिल नगरे पनि ट्रेनिङमा चाहिँ मैले फुलफिल गर्न सक्छु भनेर चाहिँ अनि ट्रेनिङ फिल्डमा चाहिँ म होमिएँ।
कति वर्षको हुनुहुन्थ्यो जब चाहिँ तपाईँलाई चाहिँ लाग्यो कि म ट्रेनिङ फिल्डमा एज अ यसरी चाहिँ अगाडि बढ्न सक्छु भन्ने चाहिँ फिल हुँदा?
मेरो स्टार्टिङमा चाहिँ सायद म त्यस्तै 22-23 इयर्स ओल्ड थिएँ होला, 22-23 वर्षको। त्यसपछि अलिकति समझ पनि आयो, यो बुकहरू पढ्ने, यो बुकहरूमा जस्तो खालको कन्टेन्टहरू हुन्छ त्यो समझ पनि आयो। अनि त्यसपछि स्टार्ट गर्दै गएपछि 2-3 सालको मेरो मेहनत पछाडि, किनकि धेरै पढ्नुपर्छ, फिक्सन बुकहरू सायदै पढ्दिनँ म, नन फिक्सन बुकहरू सेल्फ हेल्प बुक नै बढी पढ्छु। अहिले पनि मेरो घरमा लगभग लगभग 500 प्लस त मेरो बुक नै छ, ऱ्याक नै छ, बुक छ। ट्रेनिङ्सहरू भन्नुहुन्छ भने मैले 100 प्लस ट्रेनिङ लिइसकेँ ट्रेनरहरूसँग, नेसनल इन्टरनेसनल होइन
ट्रेनिङ कति लिइसक्नुभयो? ओ my God, 100 plus training लिइसक्नुभयो?
लिइसकेँ मैले, अनलाइनबाट भनौँ अथवा तपाईँ फिजिकल भनौँ। र ट्रेनिङकै दौरानमा पनि मैले लगभग लगभग मैले 100 प्लसभन्दा ज्यादा मैले स्टेज चढिसकेँ।
वाउ।
लगभग लगभग मैले यो अहिलेको जर्नीसम्म मेरो लगभग लगभग 15 देखि 20 हजारभन्दा बढी पिपलहरूलाई, मान्छेहरूलाई ट्रेनिङ चाहिँ मैले चाहिँ अफलाइन गराइसकेको छु।
यसरी चाहिँ सबैलाई प्रेरणा दिइरहने होइन, सबैलाई इन्सपायर गरिरहने व्यक्तिलाई चाहिँ कसले चाहिँ इन्सपायर गर्नुहुन्छ?
सबभन्दा पहिलो कुरो चाहिँ म एउटा प्रोग्राममा गएको थिएँ, एउटा यस्तै अर्गनाइजेसनको प्रोग्राममा गएको थिएँ। सायद यो कुरा मैले भन्न मिल्छ या मिल्दैन। त्यो प्रोग्राममा जाँदाखेरि सायद म कहिले पनि प्रोग्राममा जाँदाखेरि म आफैले आँसु झारेको रेकर्ड छैन। त्यो एउटा यस्तो प्रोग्राम थियो जहाँ हाम्रो नेपाली चेलीहरू बम्बईमा गएर बेचिएका
ए ओके।
र उहाँहरूलाई रेस्क्यु गरेर ल्याउने एउटा संस्था। म उहाँहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु, ताकि उहाँहरूले एउटा भगवान् रूपी काम गर्नुभएको छ। अनि उहाँहरूलाई चाहिँ एउटा तपाईँको इन्टरनेसनल एउटा इन्स्टिट्युसन संस्थाले चाहिँ एउटा प्रोग्राम गरेर दिनुभएको रहेछ। अब उहाँहरूलाई चाहिँ पढ्नको लागि पनि जति पैसा चाहिन्छ दिने र कुनै पेसा व्यवसाय गर्ने इच्छा छ भने पैसा दिने। अनि त्यही क्रममा चाहिँ मैले त्यस्तै कुराहरू मैले बताइदिएँ, किन मान्छेको जीवनमा केही न केही घटना घट्छ, त्यो पोजिटिभ हुनसक्छ, त्यो नेगेटिभ हुनसक्छ। मान्छेको जीवन भनेको घटनै घटनाको परिणाम हो।
एकदम त्यो चाहिँ हो।
हजुरको जीवनमा पनि घटना छ, मेरो जीवनमा घटना छ। फरक हजुरले भोग्नु भएको घटना फरक होला, मैले भोगेको घटना फरक होला, तर घटना घटनै हो, तर त्यो जीवनको घटना हो।
घटनै हो, त्यो चाहिँ
अनि उहाँले भन्नुभयो एउटा पार्टिसिपेन्टले, सर तपाईँ यसरी इन्सपायर गर्नुहुन्छ, मोटिभेट गर्नुहुन्छ, तपाईँलाई चाहिँ लाग्दैन कहिले तपाईँ डिमोटिभेट बन्नुहुन्न?
हो।
अनि मैले भने हुन्छु, म पनि डिमोटिभेट हुन्छु, मलाई पनि लाग्छ, निराशा लाग्छ होइन, मैले यो गरेको कामले चाहिँ सायद मलाई मेरो आफ्नो लक्ष्यमा पुर्याउँदैन कि होइन, मैले कतै चाहिँ यो काम गर्दै गर्दा चाहिँ मैले धेरै कुराहरू गुमाइ पो रहेको छु कि लाग्छ मलाई पनि, म पनि डिमोटिभेट हुन्छु। तर फरक यति हो कि म थोरै समयको लागि मात्रै डिमोटिभेट हुन्छु र त्यसको लागि म के गर्छु, म मेरो अग्रजहरूले लेखेको बुक म उठाउँछु र उठाउने बित्तिकै म त्यहाँ दुई चारवटा कुराहरू म पाउँछु जसले मलाई फेरि मोटिभेट गराउँछ। त्यो भनेको सेल्फ मोटिभेट।
होइन?
आफैले आफैलाई मोटिभेट गर्नु।
जीवनमा सफल हुनको लागि पनि हामीले बाहिरबाट मोटिभेट मात्रै भइरह्यौँ भनेदेखि त्यो लङ लास्टिङ हुँदैन, केही समयको लागि मात्रै हो। हामीले होइन मलाई त आज एकदम तिर्खा लागेको छ, एकदम गर्मी भएको छ भनेर आइस ल्याएर हामीले चाहिँ पानी खायौँ भने त्यहाँ राख्यौँ भने त्यो एकछिन मात्रै हो नि,
हो,
यहाँको इन्भाइरोमेन्टले त त्यसलाई फेरि
पगालिहाल्छ, बनाइहाल्छ।
तातो बनाइदिइहाल्छ होइन।
हो।
तर सेल्फ मोटिभेट मान्छे चाहिँ कस्तो हुन्छ भने उसले केही न केही मोटिभेट हुने एउटा इन्भाइरोमेन्ट खोजिहाल्छ क्या।
जस्तै नि अहिले भनौँ न हाम्रो नेपालको परिवेशमा चाहिँ कुरा गर्दाखेरि विदेशी लहर पनि त्यत्तिकै छ, युवाहरू होइन, देशमा रोजगार भएन अथवा भने जस्तो काम पाएन, एउटा डिग्री होल्ड गरिसक्दा पनि त्योसँग हुन्छ नि उसले पाउनुपर्ने जति पाइँदैन भनेर चाहिँ बाहिर जाने लहर छ। अनि देशमै गरिरहेको युवाहरूमा पनि कति धेरै नैराश्यपन छ के, निराश हुन्छ नि त, सेटिस्फाई छैन क्या आफ्नो लाइफदेखि। उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ एज अ मोटिभेसनल स्पिकर हजुरले चाहिँ कसरी चाहिँ इन्सपायर गर्न, मतलब लाइक?
अब यो सवालमा चाहिँ बाहिर गएर काम गर्नै हुँदैन, बाहिर जानु नै हुँदैन, नेपालभित्रै बसेर गर्नुपर्छ भन्ने कुरो छैन।
छैन छैन छैन।
किनभने अहिलेको टाइम नै ग्लोबलाइजेसन हो, हामी जहाँ पनि गएर काम गर्न सक्छौँ होइन।
हो, गर्न सक्छौँ।
तपाईँ पनि जान सक्नुहुन्छ, म पनि जान सक्छु, जहाँ पनि गएर हामी काम गर्न सक्छौँ। फरक यति हो कि जहाँ गए तापनि हामीले आफ्नो ड्रिम लाइफ जिउनुपर्छ। र अनि अर्को कुरा अहिले भर्खर हजुरले उठाउनु भयो, जो पढ्नु भएको छ, जो डिग्री हासिल गर्नुभएको छ, म उहाँहरू त्यस्ता व्यक्तिहरूसँग म धेरै भेट्छु र उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने मैले जागिर पाइनँ होइन, नेपालमा बसेर केही गर्न सकिनँ भन्नुहुन्छ। यहाँनिर एउटा कुरा के गल्ती छ भने चाहिँ यदि कोही व्यक्तिले या तपाईँले या मैले यदि डिग्री हासिल मात्रै गरेको छ भने हामी सम्पूर्ण कुरा त्यो डिग्रीमै हामी चाहिँ के गर्छौँ, डिपेन्ड हुन्छौँ क्या पुरै। अब मेरो चाहिँ डिग्री मैले हासिल गरेँ, मसँग सर्टिफिकेट छ, अब मलाई चाहे गभर्मेन्टले भनौँ चाहे कुनै पनि प्राइभेट सेक्टरले चाहिँ मलाई चाहिँ मजाको चाहिँ जागिर दिनुपर्छ, Fully depend.
जागिर दिनु पर्यो। हो।
र यो अर्थमा म के भन्छु भने यदि कोहीले राम्रो एजुकेसन उसले अचिभ गरेको छ भने ती उसको ब्याकबोन हो, उसको ब्याकबोन भएर बस्दिन्छ। अब त्यसैमा टेकेर न्यू आइडियाजहरू क्रिएट गरेर होइन, नयाँ इनोभेसन ल्याएर काम गरेको खण्डमा चाहिँ उसले केही न केही लाइफमा अचिभ गर्न सक्छ। हाम्रो समस्या के छ, मसँग डिग्री छ, अब म हात बाँधेर बस्ने, फुल्ली डिपेन्ड त्यही डिग्रीमा।
आफूले गर्नु पर्यो। कतिपयमा चाहिँ यस्तो पनि हुन्छ, डिग्री हासिल गरे हुन्छ तर सिप केही पनि हुँदैन। हामीमा चाहिँ स्किल हुन्छ नि एउटा लर्निङ, त्यो स्किल लर्निङ चाहिँ त्यो पनि छैन जस्तो लाग्छ। तपाईँलाई के लाग्छ?
मेन समस्या यही हो, मेन समस्या यही हो। यदि तपाईँसँग कुनै पर्टिकुलर चिजको स्किल छ र तपाईँसँग डिग्री पनि छ भने नि बहुत राम्रो, बहुत राम्रो, सुनमा सुगन्ध होइन।
सुनमा सुगन्ध। हो।
जस्तो भनौँ कोही डान्सर छ, कोही सिङ्गर छ र उसको स्किल हो नि, त्यो सँगसँगै उसको पनि त्यहीँ राम्रो एजुकेसन छ भने त्यो सुनमा सुगन्ध भइदिन्छ।
नाइस।
अब पढाइलाई मात्रै चाहिँ फुल्ली डिपेन्डेन्ट हुने भन्दा पनि त्यसको साथसाथै पनि म भित्र कस्तो खालको क्वालिटी चाहिँ इनबर्न आएको छ अथवा म जुन काम गर्दाखेरि म ह्याप्पी हुन्छु होइन। मान्छे यो कुराले चाहिँ सफल कसरी हुन्छ भने यदि तपाईँले गरिरहेको काममा यदि तपाईँ ह्याप्पी छैन भने तपाईँको लाइफमा ग्रोथ छैन, र तपाईँले गरिरहेको काममा तपाईँ ह्याप्पी छ भने तपाईँको लाइफमा ग्रोथ छ।
नाइस।
आफूले गरिरहेको काममा ह्याप्पी नै छैनौँ कि हामी जस्ट चाहिँ 10 to 5 जब गरिरहेछौँ होइन, जस्ट एउटा मिनिमम स्यालेरीको लागि, अनि एकदमै मोनोटोनस भइरहेछौँ होइन, त्यही पैसाको लागि हामी ह्याप्पी नै छैनौँ।
जबरजस्ती।
अब त्यो अवस्थामा हाम्रो ग्रोथ कसरी हुन्छ?
हुँदैन, हुँदैन, पक्कै पनि।
त्यो अवस्थामा तपाईँले 10 to 5 जति काम गर्नुहुन्छ नि, 5 to 10 तपाईँको PM पनि काम गर्न सक्ने अवस्था तपाईँले ल्याउन सक्नुपर्छ क्या, अनि मात्र तपाईँको लाइफमा ग्रोथ हुन्छ।
आफ्नो इच्छा।
त्यो कसरी हुन्छ? यदि मैले काम गरेको सेक्टरमा म ह्याप्पी छु भने मैले 10 घन्टा होइन, मैले 15 घन्टा पनि काम गर्न सक्छु, मैले 18 घन्टा पनि काम गर्न सक्छु। जस्तो सफलताको ब्लुप्रिन्ट किताब लेख्दै गर्दा, मैले यो किताब लेख्दै गर्दा मैले 10 घन्टासम्म निरन्तर लेखेको छु।
ओ my God.
आफै बस्ने, खानासाना बनाउने, खाने, फेरि लेख्न थाल्ने, फेरि ब्रेक, आफै मलाई त ब्रेक चाहियो, फेरि गयो चिया कफी बनाएँ, खाएँ, 10 मिनट फेरि लेख्न थालेँ, कन्टिन्युस। तपाईँलाई मैले भन्दै गर्दा तपाईँ अचम्म मान्नुहुन्छ होला, यो किताब मैले लगभग लगभग 7 देखि 10 दिनभित्रमा यो किताबमा जति कन्टेन्ट छ त्यसको 70 देखि 80% कन्टेन्ट मैले 10 दिनभित्र लेखेको।
ओ my God, 10 दिन मान्छेलाई महिनौ लाग्छ हो किताबमा।
लाग्छ। अब त्यो कस्तो फोर्स फ्याक्टरले काम गर्यो भन्ने कुरा चाहिँ त्यो डिफ्रेन्ट फ्याक्टर छ। फेरि
के थियो त्यो बेलामा चाहिँ त्यो किताब लेखिरहँदाखेरि चाहिँ कस्तो एउटा मेन्टल स्टेट कस्तो थियो त्यो बेलामा चाहिँ तपाईँको? कस्तो एउटा माइन्ड स्टेट हुन्छ नि त हाम्रो, त्योमा कसरी लेखिरहनु भएको थियो तपाईँले?
हरेक मान्छेलाई एउटा न एउटा घटनाले उसलाई कि त डाउनफलतिर ल्याइदिन्छ कि त ग्रोथतिर लगिदिन्छ। हरेकको मान्छेमा जहिले पनि घटनै घटना आउँछ। हामीले सुरुमै भन्यौँ, तपाईँको जीवनमा घटना छ, मेरो जीवनमा घटना छ। फरक यति हो कि त्यो घटनाले दिने सन्देश, त्यो घटनालाई हेरेर हामीले दिने इन्टरप्रिटेसन सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा हो। म यो जर्नीमा, यो करियरमा लाग्दै गर्दा एउटा भित्रको इच्छा हुन्छ, म पनि एउटा नेपालकै राम्रो ट्रेनर बनाऊँ, राइटर बनाऊँ, देश विदेशमा जाऊँ, होइन, धेरैले मलाई बोलाऊँ भन्ने इच्छा त रह्यो।
हो।
काम गर्दै जाँदा त्यो इच्छालाई भनेकै टाइममा फुलफिल गर्न नसकिने अवस्थाहरू धेरै आयो। र हरेक मान्छेले र हरेक मान्छेमा अथवा बुवा आमामा मेरो छोराले पनि राम्रो प्रगति गरिदियोस्, मेरो छोरीले राम्रो प्रगति गरिदियोस्, अरूको भन्दा मेरो छोरछोरीले चाहिँ राम्रो प्रगति गरिदियोस्, मेरो चाहिँ शिर उच्च गराइदियोस्, हरेक बुवा आमाको इच्छा हुन्छ।
एकदम। हो।
तर त्यो बुवा आमाले त्यो छोराछोरीले नभनेको पनि हुनसक्छ, तर छरछिमेकमा गएर अरूको छोरछोरीको सफलता देखेर आफ्नो आमाबाउको मनमा पनि मेरो छोराले नै गरे हुन्थ्यो भन्ने सबैको हुन्छ,
हुन्छ, अवश्य।
होइन?
हो।
मेरो आमा बुवाको पनि थियो।
अनि अहिले चाहिँ के भन्नु, जस्तै हुन्छ नि त हाम्रो एउटा समाजमा हामी कस्तोमा छौँ भन्दाखेरि मोटिभेसनल स्पिकर अथवा भनौँ न सेल्स कोच यस्तोलाई चाहिँ एज अ प्रोफेसन एउटा भनौँ न सोचिहाल्दैन नि त। अब छोरा अथवा डक्टर बनोस्, पाइलट बनोस्, टिचर बनोस्, what ever होइन, अरू टन्नै छ अप्सनहरू, तर एउटा मोटिभेसनल स्पिकर बनोस् भन्ने चाहिँ हुँदैन नि त। त्यो बेलामा तपाईँले घरमा अथवा भनौँ न परिवारमा आफ्नोमा चाहिँ म मोटिभेसनल स्पिकर बन्छु भन्दा के थियो, कस्तो थियो, कसरी सम्झाउनु भयो?
अब doctor, engineer, pilot, chartered accountant लगायत यी भनेका चाहिँ समाजमा चाहिँ यो राम्रो चाहिँ एउटा तपाईँको डेजिग्नेसन भनौँ न, होइन, एउटा सबैले बोल्ने शब्द यही हो, मेरो छोरो यो बन्दै हुन्छ भन्ने कुरा।
हो, एकदमै। हो। हो।
अब यो स्पिकर बन्ने भन्ने चाहिँ यो बिरलै, यो कुनै प्रोफेसन पनि होइन जस्तो सोध्छ। मैले अघिकै कुरा जोड्दैछु।
सोध्छ, हो।
अब मेरो छोरो जान्छ, बोल्छ, 1 घन्टा बोल्छ, 2 घन्टा बोल्छ, बोलाउँछ, यसरी पैसा कमाउँछ। त्यो एउटा उहाँहरूको इमेजमा थियो होला क्या, माइन्डसेटमा त्यो खालको इमेज आउँथ्यो होला। मैले अघि नै कुरा जोड्न थालेँ, त्यो खालको एनर्जी चाहिँ कसरी आयो? जीवनमा केही गरौँला, सफल बनौँला, आमा बाउलाई पनि एक खालको चाहिँ म यस्तो बनेँ भनेर चाहिँ इक्जाम्पल बनिदिउँला भन्ने समय आउँदै गर्दा जुन अवस्थामा म थिएँ त्यो टाइममा म त्यति आफूलाई त्यो लेभलको मैले उभ्याउन सकेको थिएन। ठ्याक्कै मेरो मम्मीको डेथ भयो अनएक्सपेक्टेडली। उहाँसँग त्यस्तो त्यो रोगसोग यताउति भएर हस्पिटलमा राखेर त्यो कुनै पनि भएको होइन।
कति वर्षको उमेरमा?
55 वर्षमा मेरो मम्मीको डेथ भएको हो, सायद अहिले 74 सालमा बित्नुभएको हो। त्यस पछाडि त्यो धेरै प्रश्नहरूले मलाई घेर्न थाले क्या, धेरै घेर्न थाले। यो बेलामा त अत्याधिक सफल भएर देखाउनु पर्ने थियो, किन देखाउन सकिएन? म कहाँ अल्झिरहेको छु, मलाई केले चाहिँ अल्झाइराखेको छ, म कहाँ अल्बलिराखेको छु, मैले कस्तो माइन्डसेटले काम गरिराखेको छु, यो धेरै धेरै यो खालको प्रश्नहरूले मलाई घेर्न थालिसके पछाडि अब मैले के गर्नुपर्छ? त्यस पछाडि एउटा सोसियल प्रेसर हुन्छ नि, फलानाको छोराले यो गरेको छैन, फलानाको छोराले यो गरेको छैन, आफै नै अगाडि आएर नभने तापनि अरूको कानबाट सुनिन्छ। अब मैले केही न केही रिमार्केबल काम गर्नुपर्छ, मैले त्यो एनर्जी ल्याउनुपर्छ, त्यो क्वालिटी मैले ल्याउनुपर्छ, ममा के छ त्यस्तो?
सुनिन्छ, सुनिन्छ।
मैले खोज्न थालेँ,
आफैलाई प्रश्न गर्न थाल्नुभयो।
धेरै प्रश्न गरेँ। सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा पनि यदि कोही मान्छेले आफ्नो जीवनमा आफ्नो लाइफ स्टक भएर बसिरहेको छ भने आफूले आफूले प्रश्न सोध्नुपर्छ, म किन स्टक भएँ? त्यस पछाडि मलाई एन्सर आयो, अब किताब लेख्नुपर्छ। त्यस पछाडि मेरो आमाको 13 दिनको क्रिया पछाडि म काठमाडौँ आइसके पछाडि मैले किताब लेख्न थालेँ।
जति पनि मेरो रुममा थिए किताबहरू सब किताबलाई निकालेँ, सब किताबलाई निकालेर ती किताबका चाहिँ one by one, one by one one कुन चिजले चाहिँ मलाई चाहिँ हिट गर्छ क्या पढ्न थालेँ। अब म किताब लेख्दा कसरी लेख्छु थाहा छैन मलाई, के हो छन्द के हो के पनि थाहा छैन, बस लेख्छु, सबै काम त पछि एडिट भइहाल्छ।
हो हो हो।
हो त्यसरी मैले चाहिँ त्यो एउटा मलाई चाहिँ त्यो इन्टरनल सोर्स छ नि, जुन फ्याक्टर छ, त्यो चिजले मलाई दनदनी एक खालको मलाई चाहिँ पोल्न थाल्यो क्या। अनि त्यस पछाडि मैले जब किताब निक्लेँ र किताबमा पनि मैले मेरो आमाको फोटो राखेर अनि यो किताब मैले पब्लिस गरेँ। यो मेरो जीवनको पहिलो कृति हो, मेरो आमाको नाममा निकालेको।
पहिलो किताब। ए ओके।
र जीवनमा घटना आउँछ, त्यो घटनाको इन्टरप्रिटेसन हामीले पोजिटिभ बनाउने कि नेगेटिभ बनाउने त्यो चाहिँ हाम्रो हातमा हो। एउटा फर्मुला छ, E plus R is equal to O। E भनेको इभेन्ट, are भनेको रेस्पोन्स, ओ भनेको आउटकम। इभेन्ट तपाईँ हाम्रो हातमा छैन, तपाईँ हाम्रो हातमा छँदै छैन इभेन्ट, घटना।
छैन छैन। हो।
यो पोजिटिभ हुन्छ नेगेटिभ हुन्छ यो हाम्रो हातमा छैन, तर रेस्पोन्स हाम्रो हातमा छ। जस्तो मानौँ अहिले हामी एउटा गाडी लिएर गयौँ, यही गेटमा गाडी ठोकियो, हो गाडी ठोकियो, त्यो हाम्रो हातमा थिएन। अब रेस्पोन्स, ला मेरो गाडी ठोकियो, मेरो चाहिँ हेडलाइट फुट्यो अथवा अर्कोले आएर हानिदियो भनेर त्यो हामी चाहिँ त्यो गेटसँग चाहिँ हामीले चाहिँ गाली गर्न थाल्यौँ, मान्छेले गाली गर्न थाल्यौँ, आफूले आफूलाई चाहिँ रिस गर्न थाल्यौँ भने त्यो घटनाको परिणाम अर्कै निक्लिन्छ।
हो।
अब होइन मैले चलाउनु चाहिँ मैले नजाने हो, होइन मैले अझ मेरो चलाउने स्किल नपुगे हो भनेर त्यो घटनालाई पनि त्यो पर्सेप्सनबाट हेऱ्यो भने पनि हामी कम दुःखी हुन्छौँ क्या। हामी दुःखी हुनुको मेन कारण पनि घटनालाई हेर्ने दृष्टिकोणलाई चाहिँ हामीले कहिले पनि परिवर्तन गरेनौँ कि।
भनेपछि हजुरले त्यो बेलामा चाहिँ हजुरको आमाको डेथ हुँदाखेरि चाहिँ हजुरले चाहिँ एज अ भनौँ न खट्कियो तपाईँको मनमा चाहिँ प्रश्नहरू उठ्न पनि थाल्यो। इनर आफूले चाहिँ केही न केही हुन्छ नि त मैले गर्नुपर्छ है, इनर भित्रबाट नै आयो भनौँ न, अनि गर्न थाल्नुभयो।
हो
अहिले चाहिँ जब तपाईँ जुन स्थानमा हुनुहुन्छ त्यो बेलाको र अहिलेमा धेरै फरक भइसकेको छ। हजुरले केही न केही अचिभ गरिसक्नु भएको छ, एउटा आफ्नो सर्कल, एउटा इभेन्टहरू गरिरहनु भएको छ ब्याक टु ब्याक होइन, अरूलाई मोटिभेसन पनि दिइरहनु भएको छ, सँगसँगै सेल्स कोचिङ पनि गरिरहनु भएको छ। यो चाहिँ मेरो मम्मीले चाहिँ यो चाहिँ देख्न पाउनु भएन भन्ने कहिले मनमा त्यस्तो आउँछ कि आउँदैन?
के आउँछ, त्यो धेरै आउँछ। किनभने सफल भन्ने चिज म कति सफल भएको छु भन्ने कुरा त्यो आफूले महसुस गर्ने कुरा होइन रहेछ कि, होइन। अब कसैले भन्ला फलाना यो लेभलको थियो पहिला, अहिले यो लेभलमा पुग्यो, फलाना सफल भयो, त्यो एउटा सफलको पाटो हुनसक्छ। तर म आफैले आफैले चाहिँ प्रिजज गर्दाखेरि चाहिँ सङ्घर्ष गर्दैछु म, किन मैले त एउटा एक खालको डेस्टिनेसन देखाएको छु नि त। तर एक दुईवटा स्मल स्मल माइलस्टोन चाहिँ क्रिएट गर्दै जाँदाखेरि चाहिँ यत्तिको बेलामा चाहिँ आफ्नै आमा हुँदाखेरि चाहिँ कमसेकम बाहिर बिगुल नपुगे पनि एउटा चार वालको घरभित्र आउँदाखेरिको अवस्थामा चाहिँ घरभित्रै बसेर सानो केक ल्याएर केही मिष्टान्न मिठान ल्याएर, ल है आमा तपाईँको तिम्रो छोराले यतिसम्म चाहिँ गर्यो, अब यहाँबाट अझै धेरै गर्नु छ, त्यो त भन्न पाउँछ नि।
घरभित्र पाउँछ।
त्यति मात्रै भन्दा पनि ओहो मेरो छोराले चाहिँ केही न केही गर्यो भन्ने त्यो आमाले पनि केही न केही आन्सर त दिन्थ्यो नि। त्यो आन्सर मैले पाएँ भने त्यो मोटिभेसनले मैले कति ठुलो काम गर्थेँ होला।
अवश्य।
त्यो सधैँ खड्किन्छ, सधैँ खड्किन्छ।
एकदम एकदम। किनभने हो
र म जहिले पनि ट्रेनिङमा के भन्ने गर्छु भर्खरको चाहिँ यङ्स्टरहरूलाई, आफ्नो सपना पुरा गर्नु त छँदैछ, बाउआमाले पनि आफ्नो अगाडि हाँसेको देख्नु सबभन्दा ठुलो सपना हो।
हाँसेको, सन्तुष्ट भएको, राम्रो गरिरहेछस् होइन, अझै राम्रो गर्दैछ भन्ने त्यो जस्तो ठुलो मोटिभेसन त I think के पनि होइन जस्तो लाग्छ मलाई चाहिँ होइन।
हो छैन।
एज अ म आफ्नो एउटा पर्सनल कुरा गर्दाखेरि चाहिँ कहिलेकाहीँ मनमा हुन्छ नि यसो लाग्छ कि हजुरले भन्नुभयो नि त, हजुरको ममको डेथको कुरा गर्नुभयो, अनि सो मैले चाहिँ रिलेट गरेँ केही हदसम्म भनौँ न। के लाग्छ भने ला मैले त केही पनि गरेको छैन लाइफमा होइन, भर्खर स्ट्रगलिङ गरिरहेको छु, केही गर्नुपर्छ भन्ने फिल छ, तर what if होइन भरे मैले जसलाई देखाउनु छ दुनियाँलाई होइन, आफ्नो आमा बुबा हुन्छ नि उनीहरूले कति त्यागेको हुन्छ नि त, उहाँहरूलाई चाहिँ केही देखाउनु छ, ला केही भइहाल्यो भने कहिलेकाहीँ चाहिँ कस्तो नराम्रो ह्याबिट के मान्छेको भनौँ न, गन्न थाल्ने कि उमेर ला यति पुग्यो केही भइहाल्यो भने, फ्याट्ट केही भयो भने मैले कसको लागि गरिरहेको छु त? म त एकदमै एकदमै हतो भनौँ न, त्यो बेलामा त मसँग केही हुँदैन कि जस्तो फिल हुन्छ नि, सबै गुमाएँ मैले, आकाश खसे जस्तो हुन्छ कि नला, के हुने होला भन्ने फिल हुन्छ कि। अनि हजुरले चाहिँ कसरी यस्तै यङ्स्टर टन्नै हुनुहुन्छ होला नि त, जसलाई चाहिँ चिन्ता हुनसक्छ मेरो बाबुआमालाई मैले केही देखाउन पाइनँ भने भन्नेमा चाहिँ कसरी मोटिभेट गर्नुहुन्छ उनीहरूलाई चाहिँ?
अब अहिले भर्खर भर्खर ग्याङ्स्टरहरू हरेक कुरामा डिसेन्ट्रलाइज छन्, एउटा फोकसै छैन, बढी इन्टरटेनमेन्टमा बढी व्यस्त छन् होइन।
हो।
अब हुन त त्यो एजमा त्यही लेभलको भएर पनि हुनसक्छ, तर यी कुराहरू भनेको पछि रियलाइज हुने कुरा रहेछ क्या होइन। अब अहिले हामीले आफैलाई मात्रै चाहिँ इन्टरटेन गर्ने हिसाबले जान्छौँ, घुम्छौँ, खान्छौँ होइन, आफ्नो मात्रै ध्यान गरिरहेको हुन्छौँ क्या होइन। बाबुआमालाई चाहिँ हामीले एउटा माध्यम बनाइरहेको छौँ क्या, माध्यम बनाइरहेको छौँ। मलाई घुम्न जानु पऱ्यो पैसा ल्याऊ, मलाई यो लुगा चाहियो पैसा ल्याऊ होइन, मलाई यो गर्नु पऱ्यो पैसा ल्याऊ।
हो।
हामीले एउटा माध्यम बनाइरहेको छौँ
त्यही त, यो रियलाइजेसन हुनु आवश्यक छ जस्तो लाग्छ।
होइन। रियलाइजेसन हुनुपर्छ। यदि जस्तो मैले जस्तो मेरो जस्तो भोलि कोही व्यक्तिले आफ्नो लाइफमा रियलाइज गरेर चाहिँ होइन मैले केही काम चाहिँ गर्नुपर्छ भन्दै गर्दा उसले आफ्नो लाइफमा चाहिँ राम्रो अचिभमेन्ट गर्यो भने भोलि मेरो जस्तै केस उसले भोग्यो भने सायद के हुन्छ होला, फलानाले त भनेको थियो भनिदिन्छ।
तर मैले टेरिनँ होइन। हो। तपाईँले ट्रेनिङहरू दिँदै गर्दाखेरि चाहिँ कुनै त्यस्तो मोमेन्ट केही छ, जस्तै तपाईँको कोही स्टुडेन्ट भनौँ अथवा ट्रेनी भनौँ होइन, एज अ ट्रेनी आएको मान्छे चाहिँ तपाईँले कोचिङ दिनुभयो, लाइफ कोच गर्नुभयो होइन, उसलाई मोटिभेट गर्नुभयो, पछि गएर उसले चाहिँ केही गरेको, पहिला कस्तो थियो पछि यस्तो भयो भने ट्रान्सफर्म भएको केही हामीलाई इक्जाम्पलहरू दिनु न।
त्यस्तो धेरै छ। कतिपय ट्रेनिङ सकिसके पछाडि आउनुहुन्छ, मेरो त लाइफ बच्यो, मैले त अर्कै सोचिरहेको थिएँ होइन, म त पुरै डिप्रेसनमा गइसकेको थिएँ, अब म के गर्ने के नगर्ने अन्यलमा गइसकेको थिएँ, आज यो सेसनबाट चाहिँ मैले मेरो आँखा खोल्यो, म त अझै केही गर्नुपर्ने रहेछ मैले होइन, मलाई त केही भएकै होइन रहेछ होइन, मैले त अझै केही गरेँ भने त म सफल बन्ने मान्छे रहेछ भनेर मलाई आएर भन्नुहुन्छ, कसैले मलाई टेक्स्ट गरेर भन्नुहुन्छ। अब यही किताबको सवालमा म कुरा गर्छु। जब मैले किताब लेखेँ, यो किताबहरू अर्को एउटा इन्टेन्सनले लेखेको हो। म मेरो फिजिकल ट्रेनिङ सबैतिर नहुन पनि सक्छ, तर मैले लेखेको किताब जहाँ म पुग्दिनँ त्यो किताब त्यहाँ पुग्छ। मेरो आफ्नो चाहिँ फिजिकल ट्रेनिङबाट मैले बोलेको कुरा ती व्यक्तिको माझमा नपुगे पनि यदि किताब पुग्छ भने त म पुगेँ नि। र यो किताबले धेरै त्यस्तो स्टोरीहरू कलेक्ट गरेको छ। यो किताब पढिसके पछाडि सेम मैले अघि भनेको जस्तै मेरो जीवनले नयाँ बाटो पायो, मैले केही गर्नुपर्छ भन्ने एउटा उत्कट अभिलाषा मलाई चाहिँ भयो। या यस्ता धेरै स्टोरीहरू चाहिँ यो बुकले चाहिँ कलेक्ट गरेको छ। अनि यो चिज मैले सुन्दै गर्दा, मैले देख्दै गर्दा, मलाई कसैले टेक्स्ट लेख्दै गर्दाखेरि मलाई बहुत खुसी लाग्छ क्या, बहुत खुसी लाग्छ।
होइन, हो।
जीवनमा धेरै नभए पनि एक दुईवटा काम चाहिँ मैले सही गरेछु कि होइन भन्ने लाग्छ र त्यही चिजले फेरि मलाई मोटिभेट गर्छ र होइन अझै पनि मैले राम्रो काम गर्नुपर्छ, अझै पनि मैले धेरैजना मान्छेहरूको निराशालाई मैले आशामा बदलिदिनुपर्छ, अझै पनि मान्छेको चाहिँ ड्रिमहरूलाई पुरा गर्नको लागि चाहिँ मैले सपोर्ट गरिदिनुपर्छ भन्ने चाहिँ मलाई दिनरात त्यही विषयमा चाहिँ म सोचिरहन्छु र दिन प्रतिदिन त्यही कुरामा चाहिँ म आफूलाई चाहिँ रिलेट गर्दै अझै अध्ययनलाई बढाउने, नयाँ नयाँ कोर्सहरू लिने, नयाँ नयाँ चाहिँ मेरो चाहिँ ट्रेनरहरूसँग बसेर चाहिँ नयाँ नयाँ कुराहरू सिक्ने, यी यावत चाहिँ मेरो अहिले चाहिँ मेरो डेली रुटिन जस्तो भइराखेको छ।
हो। नाइस। तपाईँले किताबहरू अघि हामीले सुन्दै गर्दा 1000भन्दा बेसी किताब पढिसके सेल्फ हेल्पको, नन फिक्सनको भनौँ न भनेर भन्नुभयो।
हजुर।
यदि कोहीले भनौँ न पढ्नै पर्ने किताबहरू यदि भनौँ न फर इक्जाम्पल 5वटा किताब जुन चाहिँ पढ्नै पर्छ है लाइफमा, यो किताब चाहिँ पढ्नुपर्छ जस्तो हजुरले कसैलाई रिकमेन्ड गर्नु पर्यो भने चाहिँ कुन कुन किताब रिकमेन्ड गर्नुहुन्छ?
अब यस्तो छ, यदि कोही व्यक्ति म जीवनमा एक्स्ट्रा अर्डिनरी बन्न चाहन्छु, म एक्स्ट्रा गर्न चाहन्छु, मेरो ड्रिम लाइफ जिउन चाहन्छु, म पक्कै केही गर्न चाहन्छु भने चाहिँ म 5वटा किताब चाहिँ जुन किताब पढेर म आएको, मैले सुनेर होइन कि जुन किताब पढेर नै आज म यो ठाउँमा छु, जुन मेरो फाउन्डेसन, त्यही किताब म भन्छु। पहिलो किताब हो think and grow rich, Napoleon हिलको होइन। टाइटल सुन्दाखेरि चाहिँ सोचेर धनी बन्नुहोस् भन्छ, तर त्यो भित्र धेरै ठुलो कुरा छ क्या। अनि सेकेन्ड बुक हो seven habit of highly effective people, Stephen R कोभेको।
होइन, सफल मान्छेको चाहिँ सात बानीहरू, होइन। तेस्रो you can win, मैले अगाडि नै भनिहालेँ। अनि पढ्नै पर्ने, छुट्याउनै नहुने, हामी डेली मान्छेहरूसँग चाहिँ भेटघाट गरिरहन्छौँ, बोलिरहन्छौँ, हाम्रो व्यवहार साटासाट भइरहेको छ, हाम्रो विचार साटासाट भइरहेको छ भनेदेखि हामी त्यो एउटा कम्युनिकेसनमा चाहिँ कसरी चाहिँ बेटर बन्ने भन्ने एउटा बुक छ, how to wins friends and influence people, Dale कार्नेगीको।
Okay.
अनि पाँचौँमा मेरो आफ्नै बुक सफलताको ब्लु प्रिन्ट। यो पाँचवटा बुक तपाईँले चाहिँ घरमा राख्नुभयो, होइन।
नाइस।
म त अझ के भन्छु भने कतिपय कहिलेकाहीँ ट्रेनिङमा हुन्छ तपाईँहरूको लेडिजहरूलाई चाहिँ तपाईँहरूको ब्यागमा चाहिँ लिपस्टिकहरू के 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 होला, आज त्यो लिपस्टिकहरूलाई चाहिँ तपाईँले निकालिदिनुहोस्, यो खालको बुक चाहिँ तपाईँले राखेर हिँड्नुहोस्। तपाईँलाई कसैले साथ दिए पनि नदिए पनि यो बुक त्यस्तो चिज हो, हर पल तपाईँलाई साथ दिन्छ, जुनसुकै ठाउँमा जानुहोस् साथ दिन्छ।
एक्लो बनाउँदैन किताबले, हो पक्कै पनि।
यो कुरा चाहिँ मेरो भाइले मलाई के भन्छ भने, दाइ जस्तै सुकै म दुःख परे पनि, जस्तै सुकै अन्यलमा परे पनि, देशको कुनै काप्चामा म पुगेछ भने पनि यो सेल्फ हेल्प बुकहरू यदि मसँग छ भने दाइ म जिन्दगीमा कहिले पनि म निराश बन्दिनँ।
मोटिभेट गरिरहन्छ नि, हो।
यो किताब चाहिँ मसँग हुनुपर्छ, यो किताब हो हामीलाई उठाउने भनेर भन्थे,
पक्कै पनि किताब यति धेरै इफेक्टिभ, एकदमै धेरै इफेक्टिभ पनि हुन्छ र हामीलाई चाहिँ मलाई के लाग्छ भने हाम्रो थट प्रोसेसलाई चाहिँ चेन्ज गर्छ जस्तो लाग्छ किताबले एकदमै।
होइन। किताब पढ्नुपर्छ, होइन, एकदम। अर्को कुरो म अलिकति यो किताबको सवालमा जोडेँ, मैले फोर्थ नम्बर भनेको किताबको चाहिँ त्यो साथीहरूको मन जित्ने कला। वारेन बफेटले एक ठाउँ के भनेको छ भने, मेरो चेम्बरमा मैले जति पनि पढेको सर्टिफिकेटहरू केही पनि छैन, केही पनि छैन, तर एउटा सर्टिफिकेट छ भन्नुभयो। अनि के सर्टिफिकेट भन्दाखेरि डेल कार्नेगीसँग उहाँले यही बुकको जुन कोर्स छ त्यही कोर्स लिनुभएको रहेछ, त्यो कोर्सको सर्टिफिकेट चाहिँ उहाँले आफ्नो चेम्बरमा राख्नु भएको छ अरे क्या।
ए ओके।
वारेन बफेटले त्यो कुरा भन्नुभएको छ। र यो किताब किन पढ्नुपर्छ भने हाम्रो माइन्ड अलवेज यसले नयाँ नयाँ कुरा खोजिरहन्छ क्या। कोही मान्छेको माइन्ड डम भयो, म डिप्रेसन भयो भन्छ नि, सबै चिजहरू त्यो पुरानो भइसक्यो क्या, उसको माइन्डमा केही पनि नयाँ चिज छैन, केही पनि छैन।
छैन।
यदि नयाँ चिज हुन्थ्यो भने त उसले नयाँ नयाँ कुराहरू सोचिहाल्थ्यो नि। बुकले चाहिँ सदैव तपाईँलाई नयाँ नयाँ थट्सहरू चाहिँ कल्टिभेट गर्ने काम गर्छ।
उत्पादन गराइदिन्छ।
अब हामी जुन सोसाइटीमा बसेका छौँ नि, यो सोसाइटीले हो कि हामीलाई चाहिँ नयाँ कुरा सोच्न नदिएको, होइन, नयाँ काम गर्न नदिएको, किन रेफरेन्स छैन, होइन।
छैन।
तपाईँको घरमा तल्लो घरको मान्छे चाहिँ बडो सफल भएको छ भनेदेखि त्यो सफल भएको हामी के गर्छौँ, सिको गर्छौँ र हामी सफल बन्छौँ, होइन। तर वरिपरि सबै असफलै असफल छ, केही गरेको छैन। तल्लो घरको कान्छाले यो काम गरेको थियो, त्यो त फेल भयो, तैँले गर्नु हुँदैन, त्यस्तो रेफरेन्स। तल्लो घरको कान्छाले यो पढाएको थियो, त्यो फेल भयो। तल्लो घरको कान्छाले यस्तो काम गरेको थियो, त्यसले कमाउँदै कमाएन, तैँले के गर्छस्, यो रेफरेन्स हो कि, यी सबै नेगेटिभ रेफरेन्स हो,
सर्कल।
होइन। अनि हामीले पनि त्यही कुरा मानिदिनु पर्ने, अनि मान्छौँ पनि, अनि केही पनि एक्सन लिँदैनौँ।
लिँदैन।
र वरिपरि सबै सफल मान्छे छ भने चाहिँ हामी डेफिनेटली सफल हुन्छौँ।
त्यसो भए त हाम्रो ड्याडी मम्मीहरूले भन्छ नि सङ्गतको असर, सङ्गतको फल, ट्रु रहेछ भनेपछि।
यस सङ्गत गुणाको फल भन्छन्, हो नि। किनभने मान्छेलाई परिवर्तन गर्ने चिज एउटा त्यस्तो चिज छ भने त्यो चिज हो इन्भाइरोमेन्ट। अहिले वैज्ञानिकहरूले जुन डिएनए भन्छ नि, हामी जुन बाउआमाबाट हामी जिनहरू सर्दै आउँछ, हाम्रो डिएनए भन्छ नि, यो डिएनए पनि चेन्ज हुन्छ अरे क्या, इन्भाइरोमेन्टले चेन्ज हुन्छ अरे क्या।
ओके।
आज कैयौँ चाहिँ एकदमै तपाईँको नामै तपाईँको चाहिँ एकदमै लोयर क्लासको मान्छेहरू पनि, लोयर क्लासको मान्छेहरू, लोयर ब्याकग्राउन्डबाटका मान्छेहरू पनि कोही मान्छेहरू अथाह सफल छन् because of environment. ती व्यक्ति चाहिँ एउटा राइट इन्भाइरोमेन्टमा पऱ्यो क्या, त्यो रेफरेन्स पायो नि त, होइन।
इन्भाइरोमेन्ट
अमेरिकन ट्रेनर एन्थोनी रोबिन्स, उसको ट्रेनिङ लिनको लागि मान्छेले 6 महिना अगाडिदेखि टिकट लिनुपर्छ। अहिले पनि सिङ्गापुरमा सायद हुँदैछ, सायद टिकट मेबी पाउँदैन जस्तो लागेको छ मलाई। उहाँले एउटा के कुरा भन्नुभएको छ भने सक्सेस लिभ्स क्लुज, सफलताले जहिले पनि सुराग छोडेर हिँड्छ, सफलताले जहिले पनि सुराग छोडेर हिँड्छ, त्यो सुराग चाहिँ हामीले समात्नु पर्यो। भनेको मतलब चाहिँ सफलताको पनि रेफरेन्स हुन्छ क्या। तपाईँ सफल छ, म असफल छु भने म अटोमेटिकली तपाईँको सङ्गतमा आएर म सफल भइहाल्छु क्या, म सफल हुन्छु। मेरो मेकानिजम नै त्यस्तै बनाएको छ कि ब्रेनको, त्यसले चाहिँ के गर्छ, त्यो कपी गर्न थाल्छ क्या।
एब्जर्ब गर्छ, हो।
जस्तो साइन्सले हाम्रो यहाँनिर एउटा मिररिङ सेल छ भन्छ कि, यो फ्रन्टल फक्सको यहाँ, यो प्रिफ्रन्टल कर्टेक्सको यहाँनिर मिररिङ सेल छ कि, यसको काम भनेको तपाईँको अगाडि जे छ त्यसले त्यही कपी गर्ने हो। अब तपाईँको अगाडि सफल मान्छे नै तपाईँले दिन प्रतिदिन दिन प्रतिदिन दिन प्रतिदिन भेटिरहनु भएको छ भने त्यो गुण तपाईँले ठ्याक्कै समात्नुहुन्छ कि, यसले कपी गर्छ कि, ठ्याक्कै कपी गर्छ। अनि हामीमा त्यो खालको त्यो कपी गरिसकेपछि त्यो रोल मोडल हामीमा त्यो आउन थाल्छ। अब हाम्रो सङ्गत चाहिँ असफल मान्छेहरू छ भने हामी असफल हुन्छौँ।
केही भएको छैन।
सेक्सपियरले एकपटक भनेको छ जमानामै, होइन, tell me about your friends and I will tell about you. मलाई तिम्रो साथीको बारेमा भन, तिम्रो बारेमा सबै भनिदिन्छु। यो भनेको कारण के रहेछ भने तिमी चार पाँचजना मान्छेहरूसँग जस्तो बसेर तिमी त्यस्तै हो। पाँचजना साथी हाम्रो जस्तो छ नि, हामी त्यस्तै हो,
भनेपछि त your circle defines you, होइन?
हो नि।
ओ my God.
अब जस्तो म मोटिभेसन स्पिकर बन्छु भनेर आउँदै गर्दा मैले मोटिभेसन स्पिकर बनिसकेको मान्छेको मैले चाहिँ ट्रेनिङ नलिएको भए, उहाँहरूको बुक्स मैले नपढेको भए, उहाँहरूको रोल मोडल मलाई मैले नमानेको भए, होइन, म आज बन्दैन थिएँ नि त। उहाँले कस्तो लाउँछ, कस्तो बोल्छ, कसरी के चाहिँ उहाँहरूको चाहिँ थट्स प्याटर्न कस्तो छ, त्यो सबै कुरा त मैले कपी गरेँ हो नि।
बनाउँदैन थियो।
होला उहाँहरू अहिले अगाडि मसँग हुनुहुन्न, तर उहाँहरूले लेखेको बुक्सहरू, उहाँहरूले मलाई पढाउनु भएको चाहिँ नोट्सहरू त हेर्छु नि, होइन। त्यो हाम्रो ब्रेनले पनि ठ्याक्कै जस्तो किसिमको हामी सोच्छौँ नि त्यस्तै पाउँछ। श्री सोच्दाइमा छ नि, पार्वतीले शिव पाऊँ भनेर चाहिँ जुन व्रत बस्यो भन्थे नि, अहिले हामीले यो टेक्नोलोजीको चाहिँ एजमा चाहिँ यो माइन्ड टेक्नोलोजी युज गरेको रहेछ क्या, होइन।
नाइस। हो हो।
जस्तो हामीले आँखा चिम्लेर मेरो लाइफ चाहिँ कस्तो बनाउने हो भनेर हामीले चाहिँ त्यो एउटा मेन्टल मुभी चाहिँ हामी क्रिएट गर्ने हो भने चाहिँ डेफिनेटली हामीले त्यो लाइफ जिउँछौँ भने क्या।
भिजन म्याप भनेर चाहिँ हामीले सुनिरहेको हुन्छौँ, देखिरहेको हुन्छौँ कतिपय ट्रेनिङहरूमा भिजन म्याप कसरी, भिजन बोर्ड, भिजन म्याप भनौँ न, कसरी त्यो तपाईँहरूले पनि I think ट्रेनिङमा चाहिँ गराउनुहुन्छ होला है?
हो, त्यसलाई चाहिँ हामी भिजन बोर्ड भन्छौँ। अब यो सबैलाई म भन्छु, जुन बेला मैले यो करियर स्टार्ट गर्ने बेलामा चाहिँ मैले ट्रेनिङ दिने चाहिँ ठाउँमा चाहिँ हजारौँ मान्छेहरू होस्, सयौँ मान्छेहरू होस्, म घन्टौँ बोलिरहेको होस्, त्यो एउटा मेन्टल मुभी मैले क्रिएट गर्थेँ क्या। घन्टौँ म मेडिटेसन गर्थेँ, घन्टौँ, स्टिल पनि स्टिल होइन, अहिले पनि गरिरहेको छु, तर त्यो टाइममा पनि म गरिरहेको थिएँ कि। जुन बेला म कुनै प्रोग्राममा जाँदैन थिएँ, कुनैले बोलाउँदैन थिएँ कि, गर्थेँ। अनि चट्ट चाहिँ तपाईँको चाहिँ सुट लगाएर ऐना अगाडि बोलिरहन्थेँ। मेरो अगाडि चाहिँ सयौँ मान्छे छ, 500 मान्छे छ, हजारौँ मान्छे छ, म यस्तो हलमा बोलिरहेको छु सोच्थेँ। अनि मेन्टल मुभी क्रिएट गर्थेँ। मलाई ठुल्ठुलो अर्गनाइजेसनले बोलाइरहेको छ, यो त्यो, मैले त्यो मेन्टल मुभी मैले बनाउँथेँ, भिजुलाइजेसन गर्थेँ। तर आज त्यो मेनिफेस्ट भएको छ। जुन हलको मैले पिक्चर मैले बनाउँथेँ माइन्डमा, आज त्यो हलमा म गएर ट्रेनिङ दिन्छु, होइन। जुन स्टार होटलहरूमा, जुन 5 स्टार होटलमा म प्रोग्राम गर्छु भनेर मैले त्यो मेन्टल मुभी मैले क्रिएट गरेर भिजुलाइजेसन गर्थेँ, आज त्यही होटलहरूमा, त्यही हलहरूमा म प्रोग्राम गर्न हिँडिरहेको हुन्छु। इभन आजको यो पोडकास्ट पनि सायद मेरो भिजुलाइजेसनकै कमाल हो, यो मेनिफेस्ट भएको छ। अब मेनिफेस्ट हुँदाखेरि जस्तो आज कमसेकम थोर बहुत मेरो सङ्घर्ष, मेरो सफलता बारेमा आज हामी कुरा गरिरहेछौँ, होइन।
नाइस।
कुनै न कुनै दिन कसैले न कसैले मेरो चाहिँ यो कुरा चाहिँ मेरो लिन्छ होला, इन्टरभ्यू लिन्छ होला सोचेको थिएँ नि। तपाईँले लिनुहुन्छ भन्ने कुरा चाहिँ त्यो मेनिफेस्ट त्यो बेलामा लेखिएको थिएन क्या।
थिएन, थिएन, हो।
तर घुमिफिरी त्यो इन्भाइरोमेन्ट क्रिएट हुन्छ, त्यो कतै कतैबाट तपाईँको चाहिँ त्यो आउँछ हो।
यो पनि सर्कलले नै पोसिबल गरायो नि एकदमै।
अब त्यो त कस्तो भयो नि, हामीले एउटा एनर्जी, हामीले चाहिँ एउटा वेब हामीले चाहिँ यो साइबर स्पेसमा फाल्यौँ, होइन।
हो।
त्यो एनर्जीले जस्तो एनर्जी कनेक्ट गर्छ त्यही एनर्जी कनेक्ट गरेर आज भेट भयो।
नाइस, एकदमै। यो भनौँ न तपाईँले भन्नुभयो नि त त्यो भिजुअलाइज गर्नुभएको थियो होइन, फर्स्टचोटि स्टेजमा जाँदा एज अ मोटिभेसनल स्पिकर होइन, आफ्नो अगाडि त्यो जुन भिजुअलाइज गरेको त्यही मास देख्दाखेरि कस्तो थियो त्यो बेलाको फिलिङ चाहिँ?
बहुत इमोसनल, किनकि सबै चिजलाई हरेक मान्छेले आफ्नो धरातल भन्ने चिज हुन्छ नि, त्यो थाहा हुन्छ क्या, मेरो धरातल के थियो, होइन।
एकदम।
र मैले आफ्नो धरातललाई चाहिँ माथि उठाएर आज म कुन लेभलमा जान कोसिस गरिरहेको छु थाहा हुन्छ नि। तर त्यो धरातलबाट त्यो लेभललाई हेर्दाखेरि चाहिँ एकपल्टको चाहिँ तपाईँको चाहिँ त्यो बहुत इमोसनल हुँदो रहेछ। अब इमोसनल भयो भनेर स्टेज जाने बित्तिकै आँसु बजेर झारेर चाहिँ बोल्ने कुरो भएन, कन्ट्रोल गर्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ।
मनमा, मनमा।
र पछि चाहिँ एक खालको त्यो जुन भिजुअलाइजेसन गरेको ठाउँहरूमा म आफू पुग्दा एक्ज्याक्ट त्यही नभए पनि मैले जुन खाल गर्न खोजेको थिएँ त्यो पुरा भएको देख्दाखेरि चाहिँ त्यो इमोसनल हुने पिरियड चाहिँ धेरै आउँछ।
त्यस पछाडि चाहिँ हजुरलाई फाइनल्ली एउटा स्टेप पार गरेँ भन्ने चाहिँ फिल भयो होला त्यो बेलामा चाहिँ।
त्यो डेफिनेटली
अनि हो।
यो सम्पूर्ण then फेरि मेरै मेन्टर गुरुहरूद्वारा नै मैले सिकेको हो। उहाँहरूकै कुरालाई मैले चाहिँ आत्मसात गर्दा अगाडि बढ्दाखेरि यो पाएको हो। यो सम्पूर्ण क्रेडिट मेरो मेन्टर गुरुहरूलाई नै जान्छ।
रोल मोडल भनेर चाहिँ कसलाई लिनुहुन्छ आफ्नो तपाईँले चाहिँ एज अ व्यक्ति रूपमा चाहिँ?
अब यस्तो रोल मोडल छान्दाखेरि तपाईँले भेट्नै पर्छ, तपाईँसँग अगाडि हुनैपर्छ भन्ने छैन।
छैन, छैन, त्यो चाहिँ हो।
तपाईँले जसलाई भित्रैदेखि सम्मान गर्नुहुन्छ होइन, त्यो व्यक्ति तपाईँको रोल मोडल हुनसक्छ। मेरो प्रोफेसनमा मेरो रोल मोडलहरू बब प्रोक्टर, उहाँ अहिले लगभग 2 साल जस्तो भयो बितिसक्नुभयो। ज्याक क्यानफिल्ड अमेरिकाको number 1 success coach, Brian Tracy, अब अघि नै मैले नाम लिएँ हाम्रो एन्थोनी रबिन्स, टोनी रबिन्स भनेर चिनिन्छ।
एन्थनी रबिन्स, हजुर।
उहाँहरू सबै मेरो चाहिँ इन्टरनेसनल रोल मोडल हुन्। इन्डियामा मेरो राजेश अग्रवाल, शिव खेडा, नेपालमा भन्नुहुन्छ भने डक्टर योगी विकासानन्द, अनि मेरो गुरु पनि साथी पनि मेरो सुदीप बस्नेत भन्ने हुनुहुन्छ, जहाँबाट चाहिँ मैले एउटा उहाँलाई देखेर मैले यो करियर स्टार्ट गरेको नेपालमा चाहिँ। कोही न कोही तपाईँको सम्भाग चाहिन्छ कि होइन?
चाहिन्छ, चाहिन्छ एकदमै त्यो किक दिनलाई भन्छ कि लाइफमा।
चाहिन्छ। यो मान्छेले यस्तो गरेको छ, यो मान्छेले यस्तो राम्रो बोल्छ, इन्सपायर त हुन्छ नि, इन्सपायर त हुनु पऱ्यो नि होइन? तपाईँको सानैमा म डान्स गर्दाखेरि चाहिँ दिलीप रायमाझीबाट बहुत बहुत ठुलो इन्सपायर भएको मान्छे म, उसको डान्स ठ्याक्कै कपी गरिदिने कि म, तर आजसम्म दिलीप रायमाझीसँग भेटघाट भएको छैन।
ए ओके, भएको छैन। ओके, होपफुली त्यो पनि हुन्छ। It's all about होइन, कनेक्टिङ त हो, कुन बेला कहाँ कनेक्ट भइन्छ थाहा हुँदैन जस्तो लाग्छ।
तर पछि चाहिँ अब यो प्रोफेसन छोडिसके पछाडि चाहिँ अब उहाँलाई भेट्नै भनेर त हामी हिँडेको छैनौँ, अचानक सुटिङमा छ अरे भन्ने त्यो देखिन्छ। तर कुनै न कुनै दिनमा त्यही लेभलमा चाहिँ भेटघाट भयो भने त्यो कुरा सेयर गर्दा सायद खुसी हुनुहुन्छ होला।
झन् एकदमै धेरै खुसी लाग्यो। के अरे जस्तै नि भन्नुभयो नि त मिडल क्लास फ्यामिलीबाट हजुर बिलङ गर्नुहुन्छ होइन, त्यहाँबाट अहिले यो स्थानमा आइपुग्दाखेरि त्यो बेला चाहिँ सङ्घर्ष ला मैले त यो पनि गरेको थिएँ, यतिसम्म गरियो लाइफमा भन्ने केही छ हजुरको चाहिँ?
अब सङ्घर्ष सबैको लाइफमा हुन्छ, नगर्ने भन्ने कुरा। जबसम्म आफूले जुन एउटा लेभलमा पुग्ने भनेर सोचेको हुन्छ त्यसको एउटा जर्नी त हुन्छ नै, स्टेप त हुन्छ नै, त्यहाँ जानको लागि त कष्ट त गर्नै पर्छ। त्यस्ता धेरै सङ्घर्षहरू छन्। कतिपय अब हामीले काम गर्दै जाँदाखेरि अब अहिले मैले यहाँ भन्ने नभन्ने कुराहरू के हुनसक्छ होइन, धेरै सङ्घर्षहरू छन्। अब हामी यहाँ घर भएर बसेको मान्छे पनि होइन त्यो टाइममा होइन, त्यस्ता दिनहरू धेरै छन्, सबै कुराहरू मिलाउनु पर्ने अवस्थाहरू आउन सक्छ होइन। अब कतिपय ठाउँमा काम गर्न जाँदाखेरि हामीलाई अब त्यो एक्सेप्ट नगरेको कुराहरू हुनसक्छ। तर जीवनमा मैले एउटा परिभाषा के बनाएको छु भने सङ्घर्ष र दुःखको कुरा, मैले दुःख पाएँ भन्छन् क्या धेरै जसो मान्छेहरूले, मैले दुःख पाएँ, मैले दुःख पाएँ भन्छ। दुःख र सङ्घर्षको डेफिनेसन फरक छ। दुःख केलाई भन्ने, सङ्घर्ष केलाई भन्ने। मैले यो डेफिनेसन मैले आफूले आफ्नो लाइफलाई लिएर बनाएको र मैले मेरो श्रीमतीलाई पनि मैले सुनाएँ, अनि मेरो श्रीमतीले पनि एक्ज्याक्टली हो कि के हो यो तपाईँले भनेको छ। दुःख भनेको त्यो दुःख रहिरहनेलाई दुःख भन्ने हो। जस्तो मानौँ
दुखी रहने।
नै जस्तो आज मेरो 1 लाखको इन्कम छैन, मेरो काठमाडौँमा घर छैन, मैले गाडी छैन, अथवा मैले मेरो आफ्नो चाहिँ जिन्दगी राम्रोसँग चलाउन सकिरहेको छैन, बालबच्चा मैले पढाउन सकिरहेको छैन, मैले दुःख, नो, त्यो दुःख होइन, त्यो सङ्घर्ष हो। किन सङ्घर्ष भनेको चेन्ज हुन्छ, त्यसलाई चेन्ज गराउन सकिन्छ। आज मैले मेरो परिवार राम्रोसँग पाल्न सकिरहेको छैन भने सायद अर्को महिना मैले मेरो परिवारलाई राम्रोसँग पाल्न सक्छु होइन, वेल स्ट्यान्डर्ड ढङ्गले मैले उनीहरूलाई चाहिँ लिभिङ स्ट्यान्डर्ड मैले बढाउन सक्छु। सङ्घर्ष, त्यो सङ्घर्षमा त मेरो मेहनत जोडिन्छ नि। दुःख भनेको नि यदि मानव कोही व्यक्तिको चाहिँ केही दुर्घटनामा केही अङ्गभङ्ग भयो, त्यो दुःख हो, त्यो रहिरहन्छ।
कसैलाई गुमायौँ भने?
कसैलाई गुमाएँ, मैले मेरो आमालाई गुमाएँ, 74 सालमा उहाँको चाहिँ बित्नुभयो। बुवा पनि गए यो असोजको 12 गते, जुन काठमाडौँभरि नै ठुलो वर्षा भयो, त्यही टाइममा बुवा बित्नुभयो। यो सबै दुःख हो मेरो, मैले सम्झिरहन्छु क्या, मेरो आमा बित्नुभयो, मेरो बुवा बित्नुभयो, यो दुःख हो।
ए ओके।
आज मैले एक छाक खान पाइनँ नि, त्यो दुःख होइन नि। भोलि त मैले के त 5 स्टार खाना खान पाउँछु कि होइन?
नाइस हो।
ल ठिक छ, मैले मेरो चाहिँ श्रीमान के अरे मेरो श्रीमतीलाई, मेरो बच्चालाई आज मैले राम्रोसँग खुवाइनँ, आज मैले दालमा मात्रै भात खुवाएँ, त्यो मेरो दुःख होइन, त्यो सङ्घर्ष हो। भोलि नै मेरो चेन्ज हुनसक्छ, मेरो लिभिङ स्ट्यान्डर्ड भोलि नै चेन्ज हुनसक्छ। र आजको यो पोडकास्टबाट म के भन्न चाहन्छु भने, यदि तपाईँले आफ्नो जीवनमा सङ्घर्ष गर्दै गर्दा भोकै बस्नु भएको छ, तपाईँ मैले दुःख पाएँ भन्नुभयो होला होइन, तपाईँले आफ्नो बुवा आमाको पनि कतिपय ड्रिमहरू पुरा गर्न सक्नलाई सक्नु भएको छैन भने त्यो तपाईँको दुःख होइन, त्यो तपाईँको सङ्घर्ष हो। अझै तपाईँले मिहिनेत गर्न पुगेको छैन भनेर तपाईँलाई भगवान्ले अझ म्यासेज पठाइरहेको क्या, त्यो म्यासेज बुझ्नु पर्यो।
पक्कै पनि।
आज तपाईँ कतिपय अवस्थामा मानौ कोही कोही मैले सुन्छु, त्यो टाइममा मसँग गाडी भाडा हुँदैन थियो, म कैयौँ हिँडेँ, म कहाँबाट कहाँ हिँडेँ, मैले दुःख पाएँ। दुःख होइन, सङ्घर्ष। अहिले त सायद त्यसरी हिँडिरहनु भएको छैन होला नि होइन।
चेन्ज भयो नि त त्यो।
धेरैजना सफल व्यक्तिहरूले भन्नुहुन्छ क्या, अहिले हाम्रो नबिल ब्याङ्कको सिइओ भर्खरै अपोइन्ट हुनुभएको मनोज गेवाली सर, उहाँलाई यहीँबाट हामी धेरै धेरै शुभकामना बधाई पनि दिन्छौँ। उहाँले भन्नुभएको छ, मैले एसएलसी दिनेसम्म बेलासम्म मैले गाडी देखिनँ भन्नुभयो नि, अहिले आएर त गाडी देखिनँ भन्नुभएको छैन होला होइन।
हो।
त्यो के थियो भने त्यो टाइमको उहाँको दुःख होइन कि। हाम्रो जीवनमा हामीले जति पनि भोग्छौँ नि, कष्टकर भोग्छौँ नि, त्यो दुःख होइन, त्यो सङ्घर्ष हो। सङ्घर्ष भोलि चेन्ज हुनसक्छ, त्यसलाई हामीले मिहिनेत बढाउनुपर्छ।
पक्कै पनि। अभाव कहिले केही कुराको हुन्छ नि, पैसाको, विशेष गरी हाम्रो मिडल क्लास फ्यामिली भन्ने बित्तिकै चाहिँ पैसाको अभाव चाहिँ एकदमै हुन्छ। भनौँ न, कहिले केही पुगेको हुँदैन, कहिले केही कुरामा हुन्छ नि पैसा आउँछ तर त्यो टाल्दैमा सिद्धिन्छ। त्यस्तो अभावहरू कतिको भोग्नु पर्यो हजुरले?
त्यो चाहिँ एउटा के भन्छ भने कम्पलसरी नै भन्नु हो जस्तो लाग्छ क्या मलाई। अब अहिले मैले यो कुरा गर्दै गर्दा मलाई त पुगिसक्यो, मलाई अहिले अभाव छैन भन्न खोजेको होइन, होइन।
अहिले पनि हुन्छ हो।
हिजो 1000को अभाव हुन्थ्यो भने आज त्यसको 10 टाइम्सको अभाव हुन सक्ला, फरक यति हो होइन। र पैसा भन्ने चिज महत्त्वपूर्ण कुरा हो। पैसा भगवान् त होइन, तर भगवान् जस्तै काम गर्छ
एकदम।
होइन। अनि पैसाको सवालमा म के भन्छु भने पैसा कमाउने भन्ने चिज छ नि, स्किलले त हो, स्किलले त पैसा कमाउँछ कमाउँछ, केही न केही स्किल छ, तर त्योभन्दा पनि ठुलो कुरो अर्को चिज रहेछ कि पैसा कमाउने सवाल, त्यो विजडम रहेछ कि, बुद्धिमत्ता।
के रहेछ? विजडम।
तपाईँले महिनाको 5 लाख तपाईँले कमाउनु भए तापनि, 10 लाख कमाए तापनि त्यो पैसालाई बढाउने ज्ञान, पैसालाई कहाँ राख्दाखेरि त्यसको चाहिँ वृद्धि हुन्छ भन्ने ज्ञान यदि तपाईँमा छैन भने जति नै कमाए पनि जान्छ।
पुग्दैन।
तर थोरै पैसा पनि तपाईँले सही विजडमका साथ तपाईँले त्यसलाई म्यानेजमेन्ट गर्नुभयो भने त्यही चिजले नै तपाईँलाई फुलफिल गराइदिन्छ। र पैसा कमाउने भन्ने कुरो चाहिँ स्किलका साथसाथै सबभन्दा ठुलो कुरो विजडम रहेछ। म आफैले भोगेको कुरा हो। कतिपय अवस्थामा मेरो विजडम नपुगेर पनि सायद मलाई अभाव भएको हो कि थियो कि होइन।
फर्स्ट कमाइ चाहिँ कति थियो? हुनसक्छ हो।
यो हरेक मान्छेलाई हुन्छ। यो पैसा कमाउने चिज भनेको स्किल भन्दा पनि विजडम रहेछ।
एकदमै पक्कै पनि। फर्स्ट कमाइ चाहिँ कति थियो हजुरको?
मेरो ट्रेनिङको फर्स्ट कमाइ चाहिँ सायद मैले यहाँ अहिले एडभोकेट गरिदिन्छु, जहाँ म गएँ सायद मैले 1-1.5 घन्टा मैले बोलेँ होला, खाममा आएको थियो, त्यहाँ जम्मा 2500 थियो। साह्रै खुसी लाग्यो।
कति कति सालको कुरा थियो यो?
त्यो लगभग लगभग आजभन्दा 10 वर्ष अगाडि हुनुपर्छ
2500।
होइन, तर खुसी लाग्दो रहेछ। र कतिपय ठाउँमा यस्तो पनि गरियो जहाँ खाम खाली पनि थियो, भने मतलब कतिपय ठाउँमा जाँदाखेरि हामीले पेमेन्ट पाएको पनि हुँदैन
के पेमेन्ट भनेर लगिएको थियो कि अथवा होइन यतिकै जानु?
होइन। कतिपय अवस्थामा हामीले आफ्नो जुन आफ्नो स्किललाई देखाउने होइन, हामीले कतिपय ठाउँमा चाहिँ मलाई यति नै दिनुपर्छ भन्ने कुरा पनि हुन्न स्टार्टिङ पिरियडमा। आज चाहिँ उहाँहरूले आफैले कोट गर्नुहुन्छ, हुन त हाम्रो आफ्नो प्रोफेसनल फी त जान्छ नै, तर पनि एउटा उहाँहरूले पनि अब यतिको लेभलको मान्छेलाई हामीले यो लेभलले दिनुपर्छ भन्ने कुराहरू। र यो ट्रेनिङ फिल्डमा चाहिँ हामीले सुरुमै पैसा माग्ने काम चाहिँ गर्नुहुन्न। एक त हामी बिक्नुपर्छ
बिकाउनको लागि पनि पहिला चाहिँ
होइन, र धेरै ठाउँमा हामीले आफ्नो एउटा चाहिँ चिनाउन पनि एउटा कन्ट्रिब्युसनको हिसाबमा पनि धेरै कामहरू हामीले गरेका छौँ। आफ्नो त्यो स्टार्टिङ तपाईँको जर्नीमा हामीले त्यो कामहरू गरेका छौँ। हुन त यो खालको प्रोफेसन मात्रै होइन, होइन, अरू अरूमा पनि हुन्छ नै, त्यस्तो हुन्छ नि।
पहिला केही टाइम त एज अ प्र्याक्टिस पनि त भयो नि होइन, त्यो भनेको चाहिँ।
प्र्याक्टिस पनि हुन्छ, हामीलाई मास पनि दिनुहुन्छ होइन। हामीले त्यही त, यो मेरो प्र्याक्टिस पनि भयो, मलाई मास पनि भयो, तर अरूलाई त थाहा छैन, यसले त पैसा पाएको छैन भने थाहा त हुँदैन होइन।
नाइस। पक्कै पनि हो।
तर अहिलेको अवस्था त्यो छैन।
त्यो चाहिँ हो। अनि यो काठमाडौँमा भन्यो नि हजुरले अघि हामीले अफ the record कुरा गर्दा पनि काठमाडौँ चाहिँ सपनाको सहर होइन, जताततै सबै जिल्लाहरूबाट चाहिँ यहीँ ठोकिन आइपुगिन्छ, केही बन्नु छ, केही गर्नु छ, केही पढ्नु छ भने पनि हामी चाहिँ कहाँ आउँछौँ त? काठमाडौँ। सपनाको सहरमा चाहिँ कतिको दुःख पाइयो सपना पुरा गर्नलाई? मतलब एज अ अझ रेन्टमा बस्दाखेरि, भाडामा बस्दा कति गाह्रो हुन्छ, कस्तो भयो अनुभव?
अब यो काठमाडौँ सपनाको सहर हुनुको मेन कारण भनेको स्रोत र साधन पनि हो। सबै स्रोत र साधन भएको ठाउँ हो यो सबैको।
एकदम।
अब सुरुवाती अवस्थामा हामीलाई समस्या हुने भन्ने नै आफ्नो मेन्टेन हुने र हामी भाडामा बसिसके पछाडि महिना मरिसके पछाडि चाहिँ हो भाडा तिर्नु पर्यो होइन। अनि महिना मरेर चाहिँ 2-4 दिन अगाडि गइसके पछाडि पेट पोल्ने, अब भाडा कसरी मिलाउने भन्ने कुरा, यी कुराहरू मैले मात्र नहोइन, जो भाडामा बसेर चाहिँ आफ्नो करियर स्टार्ट गरेको छ यो सबैको चाहिँ यो एउटा भनौँ न सङ्घर्षको चाहिँ भोगाइहरू हुनु यो।
एकदमै। अझ कतिपय यो भाडामा बस्दाको अनुभव कस्तो हुन्छ भन्दा कतिपय अझ घरमा भनौँ जुन घरमा बस्या हुन्छ, को आए, कतिजना आए होइन, कतिजना बसिरहेछन् भन्नेसम्म पनि हुन्छ नि त। अझ त्यस्तो चाहिँ तपाईँले भोग्नु पर्यो कि नै?
त्यस्तो चाहिँ हामीले मैले त्यस्तो चाहिँ भोगिनँ। जहाँ बसेँ हामी एक खालको अब उहाँहरूसँग फ्यामिली हिसाबले नै बस्यौँ होइन, त्यस्तो खालको चाहिँ अवस्था चाहिँ भोग्नु परेन। तर कहीँ कहीँ साथीहरूकोमा पहिला जाँदाखेरि चाहिँ हामीहरू आयो भने पनि हो जुत्ता देख्यो भने को आयो के आयो भन्ने चाहिँ त्यो चाहिँ अरू साथीहरूको उसमा जाँदाखेरि चाहिँ त्यो कुराहरू चाहिँ देखियो भनौँ न।
अबको सपना चाहिँ के छ तपाईँको? अब चाहिँ के गर्छु हुन्छ नि त, एउटा भिजन, यो चाहिँ गर्ने सोच छ मेरो, विचार छ भने चाहिँ के छ हजुरको?
अब यही प्रोफेसनमा लागिसके पछाडि मेरो अल्टिमेटली त यही प्रोफेसनबाट आफूलाई इग्नाइट गर्नु हो। अब हाम्रो प्रोफेसनल करियरमा पनि एक खालको चाहिँ हाम्रो लोभ लाग्दो एउटा चाहिँ के हुन्छ भने यो खालको ट्रेनरले चाहिँ यति चार्ज लिन्छ, उति चार्ज लिन्छ होइन। एउटा चाहिँ तपाईँको मोनिटरी फर्ममा कुरा गर्दाखेरि चाहिँ होइन हामी पनि त्यही लेभलमा पुग्नुपर्छ भन्ने हुन्छ। त्यो लेभलमा पुग्नको लागि के चाहिन्छ भन्दाखेरि अध्ययन चाहिन्छ होइन, त्यही अनुसारको चाहिँ मेन्टेन गर्नु पऱ्यो, त्यही अनुसारको ब्रान्डिङ बनाउनु पऱ्यो। अब यो मैले अहिले कुरा गर्दाखेरि म अत्याधिक सफल भइसक्यो भन्ने कुरा त होइन, जस्ट एउटा सानो माइलस्टोन मैले चाहिँ अचिभ गरेर आज यो लेभलमा पुगेको छु।
होइन होइन, हो।
यसको लागि म आफूले मेरो आफ्नो धरातल सम्झिँदाखेरि चाहिँ मैले चाहिँ अचिभ गरेको हो भन्ने मलाई फिल हुन्छ। अब अलिकति काम गर्दै जाँदाखेरि एउटा रेस्पोन्सिबिलिटी हुन्छ। जति मान्छे चाहिँ आफ्नो क्षेत्रमा सफल हुँदै गयो अथवा केही माइलस्टोन चाहिँ अचिभ गर्दै गयो भने त्यति नै मात्रामा रेस्पोन्सिबिलिटी थप्दै जाने हो होइन। मैले अब सफलताको पनि किताब लेख्दै जाँदा अर्को किताब कहिले आउँछ, अर्को किताब पनि आउनु पर्यो, त्यो डिमान्डहरू आउँछ, त्यो पनि मेरो रेस्पोन्सिबिलिटी भयो।
थपिन्छ, हो।
ट्रेनिङहरूमा जाँदाखेरि अझ नयाँ नयाँ थप कुराहरू, नयाँ नयाँ कुराहरू, नयाँ नयाँ चाहिँ रिसर्चको कुराहरू दिनु पऱ्यो, त्यो पनि मेरो रिसर्च, त्यो पनि मेरो रेस्पोन्सिबिलिटी कुराहरू आउँछ होइन। अब एउटा मेरो आफ्नो चाहिँ सोच के भने अब यो लेभलले काम गर्दाखेरि भोलि इन्टरनेसनल चाहिँ तपाईँको चाहिँ ब्रान्डहरूसँग पनि कोल्याब भएर काम गर्न चाहिँ सकौँ, त्यो लेभलको चाहिँ एउटा क्वालिटी चाहिँ बनाऊँ भन्ने चाहिँ मेरो सोच छ। किनभने हामी नेपालमा चाहिँ खालि बाहिरको ट्रेनर मात्रै ल्याएर हामीले चाहिँ ए इन्टरनेसनल ट्रेनर भनेको छौँ, यो भनेको छौँ, त्यो भनेको छौँ है, लाखौँ तिरेका छौँ, त्यही पनि आइसीमा। अब डलर तिर्नको लागि त डलर हामीले उहाँको ल्याएको छैनौँ, हामीलाई कम्फर्टेबल त यहाँ आइसीमै छ, आइसी तिर्छौँ होइन, ल्याएछौँ।
छैन, छैन।
अब त्यो लेभलमा चाहिँ हामी पुग्नुपर्छ। हामीलाई पनि तपाईँको चाहिँ हाम्रै लेभलमा त्यही मोटो रकम तिरेर चाहिँ लगोस् होइन, ठुल्ठुलो चाहिँ तपाईँको कर्पोरेट ब्रान्डहरूमा, इन्टरनेसनल तपाईँको चाहिँ कम्पनीहरूमा हाम्रो पनि प्रोग्राम होस्, त्यो लेभलको क्वालिटी बिल्ड गरेर चाहिँ अगाडि बढ्नुपर्छ। किन हामीले अरू नै मात्रै ठुलो, जहिले पनि अरूलाई मात्रै ठुलो सोच्ने, हामीमा पनि त केही क्षमता छ।
अब हामी आफै क्षमता चाहिँ छ भनेर, क्यापेसिटी छ भनेर चाहिँ ट्रेनिङ दिन्छौँ, हामीले क्यापेसिटी चाहिँ बिल्ड गर्न भनेदेखि चाहिँ त्यो त मिथ्या हुन्छ है।
हो।
एउटा इन्टरनेसनल लेभलमा पनि पुगौँ भन्ने चाहिँ एउटा सोच छ।
पक्कै पनि। यति भनिराख्दा चाहिँ हाम्रो तपाईँको विचार भनेर चाहिँ सेगमेन्ट छ, त्यसमा चाहिँ शब्दहरू दिन्छु केही, त्यसमा चाहिँ तपाईँलाई चाहिँ के फिल हुन्छ, के थट आउँछ, त्यो भन्ने बित्तिकै के विचार आउँछ भनेर हुन्छ। सो फर्स्टमा चाहिँ हाम्रो रहेको छ आमा भन्ने शब्द छ। आमा सुन्दा चाहिँ के थट आउँछ तपाईँलाई?
आमा भन्ने शब्द जब आमा नभइसके पछाडि चाहिँ झन् यसको बढी महत्त्व हुँदो रहेछ। अब आमाको शब्दलाई मैले सीमित शब्द मात्रै दिएर आमा भनेपछि यो भन्दाखेरि पनि अन्याय हुन्छ, मेरो मात्रै होइन सबैको, सबैको।
सबैको हो।
तर आमा एउटा विशाल दृष्टि भएको तपाईँको चाहिँ शब्द हो।
के चाहिँ याद आउँछ सबैभन्दा धेरै हजुरलाई आमाको?
यस्ता धेरै मुभमेन्ट छन्।
एउटा नै भन्नु पर्यो भने जस्तै हुन्छ नि, यो चाहिँ मलाई कस्तो याद आउँछ हुन्छ नि।
अब बाल्यकालको याद आउँदाखेरि चाहिँ बढी जस्तो अहिले झल्को चाहिँ मलाई मम्मीले बोकेर हिँडेको, बोकेर हिँड्दाखेरि चाहिँ त ठुलो बन्नुपर्छ, तैँले नाम राख्नुपर्छ, इज्जत राख्नुपर्छ, कसैको अगाडि झुक्न नपरोस्, तँलाई भेट्न आउँदाखेरि मान्छेले टाइम लिनु परोस्, नमस्कार गरोस् भन्ने खालको शब्द उहाँले मलाई भन्नुहुन्थ्यो। त्यो बेला त त्यो खासै त्यो शब्द मलाई त्यति के भन्नुभएको होला भन्ने लाग्दैन, तर कहिलेकाहीँ थोर बहुत उहाँले भनेको कुरा मिल्न आएको हो कि अथवा मसँग घमण्ड पलाएको हो कि भन्ने चाहिँ लाग्छ। तर ती कुराहरूले चाहिँ सम्झिरहँदा भइदिएको भए हुन्थ्यो भन्ने चाहिँ लाग्छ क्या।
अभाव खड्किन्छ।
त्यो अभाव चाहिँ खड्किन्छ।
बुवा?
बुवा पिल्लर, संवाहक, आत्मविश्वास, धरोहर।
एकदम पक्कै पनि। साथी?
साथी एउटा विश्वास हो। मेरो यस्ता साथीहरू छन् जसले मलाई मेरो एकदमै गाह्रो अवस्था पनि साथ दिने साथीहरू छन्, सीमित साथीहरू। उहाँहरूलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु, जसले मेरो म भित्रको क्वालिटीलाई यसले यो चिज गर्न सक्छ भनेर साथ दिने साथीहरू छन्।
सहयोग गरे साथीहरूले होइन, साथ दिए भनौँ, साथी साथ दिए। अर्को रहेको छ प्रेम।
महसुस,
कस्तो महसुस हो प्रेम भनेको चाहिँ?
प्रेम भन्ने चिज त्यसको कुनै एउटा मेटेरियलिस्टिक डेफिनेसन छैन, त्यो एउटा महसुस हो। त्यो व्यक्तिसँग पनि हुनसक्छ, श्रीमतीसँग हुने प्रेम, छोरासँग हुने प्रेम, इभन बोट बिरुवासँग हुने प्रेम, यो सबै महसुस हो।
पक्कै पनि। अनि रहेको छ तपाईँको पैसा।
आँट, पैसा भनेको आँट हो।
नाइस। आफन्त?
आफन्त कसरी डेफिनेसन गरौँ?
के लाग्छ तपाईँलाई आफन्त भन्ने बित्तिकै चाहिँ के सोच आउँछ दिमागमा भनौँ न, आफन्त चाहिँ यस्तो चाहिँ आफन्त हो भन्ने जस्तो टाइपको केही हुन्छ नि?
आफन्त पनि तपाईँको एउटा भरोसा हो, किनभने आफन्तैबाट एक खालको विश्वास पाइन्छ।
हामीले चाहिँ कतिपयहरूसँग भनौँ न गेस्टहरूसँग कुरा गर्दा चाहिँ के सुनेको हुन्छ नि, आफन्त भन्ने बित्तिकै चाहिँ जसले चाहिँ दुःख परेको बेला साथ दिएनन्, आफन्त आफूले सोचियो तर उताबाट चाहिँ आफन्त हामी खासै रहेछौँ जस्तो चाहिँ लागेन भन्ने चाहिँ सुन्छु। हजुरको केसमा चाहिँ के थियो? हजुर यो लाइनमा लागिरहँदा अथवा भनौँ न स्ट्रगल गरिरहँदा आफन्तबाट चाहिँ कतिको सहयोगहरू चाहिँ मिल्थ्यो हजुरलाई?
अब आफन्तै भन्दा गर्दा टाढाबाट सपोर्ट गर्ने कि नजिकबाट सपोर्ट गर्ने भन्ने हो। टाढाबाट पनि आफन्तले एउटा कुरा त गरिरहेको हुन्छ, त्यो पनि एक खालको सपोर्टै हुनसक्छ। तर सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा भनेको नजिकबाट साथ दिएर चाहिँ तपाईँको हातमा हात मिलाएर साथ दिने जो हुन्छ त्यो चाहिँ ठुलो आफन्त हो।
त्यो चाहिँ हो। संघर्ष
निरन्तर यो गरि नै रहनुपर्छ, गरि नै रहनुपर्छ।
मरुन्जेलसम्म गरि नै रहनुपर्छ। अनि लास्टमा श्रीमती।
श्रीमती एउटा भरोसा पनि हो, अझ यहाँ आउँदा अझ मिल्छ, किनभने कतिपय अवस्थामा हामीले बाहिर कसैलाई भन्न नसक्ने कुराहरू श्रीमती अगाडि भन्न सक्छौँ, किनभने उसँग भरोसा राखिन्छ कि विश्वास राखिन्छ कि, ताकि उसले थोरै मात्र पनि बल दिएको खण्डमा सहजै कुनै पनि समस्यालाई म पार गर्न सक्छु भन्ने कुरा। र सबैजनालाई त्यस्तै श्रीमती परौँ जसले एउटा भरोसा, आँट, बल सबै दिन सकौँ।
तपाईँ आफूलाई चाहिँ के लाग्छ, हजुर पनि म्यारिड हुनुहुन्छ, बच्चा पनि छ होइन, एउटा एक भनौँ न लाइफ दिइरहनु भयो होला, उहाँको आफ्नो पनि सपना होलान्, तपाईँका सपना होलान्, कहिलेकाहीँ बसेर चाहिँ दुवैजनाको चाहिँ यो चाहिँ सपना छ है, हामी दुईजनाले चाहिँ यो चाहिँ गर्नुपर्छ भन्ने केही हुन्छ कुराहरू पक्कै पनि हुन्छ होला। सो के छ होला त्यसमा चाहिँ?
अब कुराकानी त हुन्छ। अहिले मेरो 1 वर्षको बाबु छ, सबैले मान्छेसँग जे चिज छैन, जे चिजको चाहिँ अभाव छ, त्यो चिज पहिला चाहिँ फुलफिल गर्नतिर लाग्ने हो कुनै पनि चिजहरू। त्यसलाई नै एक प्रकारको सपना मानेर गर्नुपर्ने अवस्था छ एउटा फ्यामिली भइसके पछाडि। मेरो श्रीमती ऊ आफै पनि एजुकेटेड छ, वेल एजुकेटेड, मास्टर कम्प्लिट गरेको। म पनि एउटा अर्गनाइजेसनमा चाहिँ राम्रो पोजिसनमा बसेर काम गर्न सक्छु। मलाई त्यो एउटा वातावरण क्रिएट गराइदिनुहोस्, होइन। त्यस पछाडि तपाईँ र मैले नै हामीले हाम्रो लाइफलाई कसरी बेटर बनाउन सकिन्छ, हाम्रो बालबच्चालाई एक खालको हामीले जति पायौँ एउटा दिनुपर्ने एउटा संस्कार, एउटा सुविधा, एउटा एजुकेसन, त्यो चाहिँ हामीले कम्प्लिट गरौँ। यी यावत कुराहरू हुन्छ। र मैले अघि नै भने हामीसँग जे चिज छैन त्यही चिजको लागि हामीले फुलफिल गर्नतिर हामी लाग्छौँ।
पक्कै पनि सपनाहरू पुरा गर्दै जाउँ भन्ने छ। हामी चाहिँ करिब अन्त्य अन्त्यतिर छौँ होइन। म चाहिँ के सोध्न चाहन्छु भन्दाखेरि चाहिँ अबको हजुरको चाहिँ अपकमिङ इभेन्ट्सहरू के कस्तो छ, के गर्ने सोचमा हुनुहुन्छ, कस्तो इभेन्टहरू ल्याउँदै हुनुहुन्छ, के छ होला?
मेरो चाहिँ विशेष गरी मैले दुई तिनवटा सिग्नेचर प्रोग्रामहरू बनाइरहेको छु। त्यो चाहिँ मैले डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा मैले गर्छु। मेरो अहिलेको अपकमिङ मेरो चाहिँ यो coming Friday grow your sales 10x भन्ने प्रोग्राम गर्दैछु मैले। यो 10 बजीदेखि 5 बजीसम्म हुन्छ। यो प्रोग्राममा चाहिँ विशेष गरी जो सेल्स ब्याकग्राउन्डबाट हुनुहुन्छ, अब सेल्स भन्दै गर्दा कुनै प्रडक्ट एन्ड सर्भिस मात्रै बेच्ने होइन। अहिले सेल्सको डेफिनेसन बहुत डिफ्रेन्ट भइसकेको छ। स्वयं म आफै सेलेबल हो कि होइन भन्ने कुरा प्रश्न चिन्ह आइसक्यो, होइन।
एकदम एकदम हो,
प्रडक्ट सेकेन्डरी पार्ट हो, होइन। तर पहिलो के कुरा हो भने तपाईँले कुनै पनि मार्केटमा तपाईँले सर्भिस अथवा प्रडक्ट प्रेजेन्ट गर्दै हुनुहुन्छ भने पहिलो कुरा तपाईँ आफै सेलेबल बन्नुपर्छ, होइन।
एकदम एकदम।
आज हरेक मान्छेले आफ्नो ठाउँबाट सेल गरिरहेछ। एउटा कुनै इन्टरभ्यूमा कुनै क्यान्डिडेट जबको लागि जान्छ, उसले पनि आफ्नो सिभीहरू सेल गरिरहेको हुन्छ। कुनै एउटा गर्लफ्रेन्ड एन्ड बोयफ्रेन्डको जुन प्रपोज भइरहेको हुन्छ त्यहाँ पनि आफ्नो सेल्स भइरहेछ, होइन। एउटा कुनै कुनै पोलिटिसियन लिडरले स्पिच दिइरहेको हुन्छ, त्यहाँ पनि सेल्स भइरहेछ। एउटा टिचरले पढाइरहेको छ, त्यहाँ पनि सेल्स भइरहेछ। डक्टरले पनि सेल्स गरिरहेछ। चाहिँ सबैजनाले आफ्नो स्किल सेल गरिरहेछ। फरक यति हो को चाहिँ मार्केटमा सेलेबल हुन्छ। मेरो यो प्रोग्राम प्रडक्ट एन्ड सर्भिस बेच्नको लागि मात्रै तपाईँलाई पर्फेक्ट बनाउँछु भन्ने खालको प्रोग्राम होइन यो। तपाईँ स्वयं मार्केटमा सेलेबल बन्नुपर्छ, तपाईँ ब्रान्ड बन्नुपर्छ। जब तपाईँ ब्रान्ड बन्नुहुन्छ तब तपाईँलाई मान्छेले खोजी खोजी गर्न आउँछ। मोबाइलकै दुनियाँमा हेर्नुहोस्, आज हरेक मान्छेले आइफोन किन्ने सोच जसले नै बनाएको छ क्या,
एकदम।
किनभने फरक पहिचान बनाएको छ, उसको फरक ब्रान्ड छ। आइफोनमा कसैको पनि कम्पिटिसन छैन,
हो, हरेक वर्ष वेट गरेर हुन्छ मान्छेले।
होइन। है, उसलाई कम्पिट गर्ने अरू चिजै आएको छैन।
हो।
हरेक मान्छेसँग चाहिँ म एक न एकपटक सेकेन्ड ह्यान्ड भने पनि मैले चाहिँ आइफोन किन्नुपर्छ सोच बनाएर छ, उसको फरक पहिचान छ।
एकदम।
किन? ब्रान्डले गर्दा। त्यो आइफोन लिइसके पछाडि हामीले के हुन्छ, हाम्रो भ्यालु हामीले चाहिँ पाएको फिल गर्छौँ क्या। त्यस्तै तपाईँसँग कोही व्यक्तिले भेट्दै गर्दा, कुनै मान्छेसँग डिल क्लोज गर्दै गर्दा तपाईँले त्यो व्यक्तिलाई भ्यालु दिन सक्नुहुन्छ कि हुँदैन? भ्यालु दिनु पर्यो, ब्रान्ड बन्नु पर्यो, होइन।
पक्कै पनि हो।
त्यो चिजलाई फोकस गरेर डिजाइन गरेको कोर्स हो यो। यहाँ जो कोही पनि आउन सक्यो, सेल्स प्रोफेसनल मात्र नभएर एउटा कोही डक्टर मात्रै यो प्रोग्राममा अटेन्ड हुन्छ भने पनि उसले आफूलाई बिरामीसँग चाहिँ कन्सल्ट गर्दा, होइन, आफ्नो चाहिँ भ्यालु कसरी चाहिँ उसले डेलिभर गर्न सक्छ, ऊ कसरी सेलेबल बन्न सक्छ, त्यो सिक्न सकिन्छ। कसैको चाहिँ अपोइन्टमेन्ट चार्ज 100 रुपियाँ छ, कसैको 1000 प्लस छ। किन? जसको राम्रो ब्रान्ड छ, जसको राम्रो चाहिँ लोयल्टी छ, उसले पाउँछ।
ब्रान्ड भन्ने बित्तिकै चाहिँ जस्तै तपाईँले भन्नुभयो नि त, व्यक्ति पनि एउटा ब्रान्ड हुनुपर्छ भन्दा नेपालमा चाहिँ को चाहिँ तपाईँलाई चाहिँ यो मान्छे चाहिँ ब्रान्ड नै बनिसकेको छ जस्तो फिल हुन्छ?
हो। अब पर्टिकुलरली यही मान्छे ब्रान्ड भन्ने त होइन, जो जो लाइमलाइटमा एउटा लेभलमा पुगेको छ, होइन, they are also brand. अब ब्रान्डको सवालमा के हो भने एउटा कन्सिस्टेन्सी, हो।
एकदम हो।
मानौ यदि म मोटिभेसनल इन्डस्ट्रीमा आज 10 वर्षदेखि काम गरिरहेको छु भने यो मेरो कन्सिस्टेन्सी हो। अब मेरो ट्रेनिङ लिने जति पनि पार्टिसिपेन्टहरूले मबाट जति पनि पाइरहेको छ नि, बेनिफिट पाइरहेको होला, त्यो मेरो के हो? फिडब्याक हो। अब मैले एभ्री इयर मैले आफूलाई चाहिँ इम्प्रुभमेन्ट गर्दै लान्छु, इम्प्रुभमेन्ट गर्दै लान्छु भने मेरो के हुन्छ? कन्सिस्टेन्सी पनि भयो, इम्प्रुभमेन्ट पनि भयो, फिडब्याक पनि राम्रो भयो भनेपछि सायद म ब्रान्ड बनाए हुनसक्छ। अनि ब्रान्ड बनिसकेपछि एउटा ट्रस्ट भन्ने आउँछ। अब सन्तोष लामाको ट्रेनिङ चाहियो, त्यो के हो? ट्रस्ट, होइन? अब मैले लोयल्टी क्रिएट गरेको छु भने मलाई मात्रै खोज्न आउँछ क्या, मलाई मात्रै खोज्न आउँछ क्या।
एकदम एकदम रेगुलर एउटा भनौँ न।
जसरी आइफोनलाई खोज्छ मान्छेले, आइफोन चाहिँ एकपटक चाहिँ म लिन्छु भनेर चाहिँ सन्तोष लामाको ट्रेनिङ चाहिँ एकपटक लिनुपर्छ, त्यो भनेको ब्रान्ड हो।
पक्कै पनि
तर ब्रान्डमा यो तिनवटा कुरा कहिले पनि भुल्नुहुन्न। कन्सिस्टेन्सी चाहिँ हुनैपर्छ, अनि इम्प्रुभमेन्ट हुनैपर्छ, अनि ट्रस्ट हुनुपर्छ, नत्र भने हामी ब्रान्ड कहलाइँदैनौँ।
ब्रान्ड हुन सक्दैन पक्कै पनि।
जसले यो चिज गर्छ त्यो व्यक्ति आफ्नो क्षेत्रमा सफल बन्छ।
हरेक क्षेत्रमा सबैलाई लागू हुने कुरा पनि भयो जस्तो लाग्छ। सो अन्त्यमा भनिरहँदाखेरि चाहिँ सफलताका सूत्रहरू, जस्तो तपाईँको यो सफलताको ब्लु प्रिन्ट भनेर छ, पक्कै पनि यसमा सफलताको फर्मुला त छ होला। मतलब मान्छेहरूले अहिले त हाम्रो कस्तो हुन्छ भने झट्ट टिप्सहरू केही छ भने चाहिँ टिप्स के रहेछ त सफलताको टिप्स भन्ने हुन्छ। के भन्नु पर्यो भने चाहिँ हजुरले भनेकै कुरा यो ब्रान्डकै कुरा पनि लागू हुने भयो नि केही हदसम्म।
एकदम सफलताको यो नै सूत्र छ भनेर म्याथमेटिकली त छैन, छँदै छैन।
छैन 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 हो।
अहिले के छ भने सफलताको सूत्र अहिले मार्केटमा सफल बन्नको लागि तपाईँले ट्रेनिङ पाउनुहुन्छ, होइन? ट्रेनिङ पनि तपाईँले चाहिँ रेन्ज बाई रेन्जको पाउनुहुन्छ, 1000देखि 10,000देखि 20,000देखि 50,000 लाख कोचिङ, जुन कोचिङ टाइपको प्रोग्रामहरू हुन्छ त्यो चाहिँ लाख माथिको हुन्छ।
हो हो।
अब बुक्सहरू त्यत्तिकै पाइन्छ, 500देखि माथि पाइन्छ। अहिले सफलताको सूत्रहरू बाटैभरि छ्यापछ्याप्ती छ। र अनि अर्को कुरो, सफल बन्नको लागि भनेर कसैलाई सिकाउनु पर्दैन, सबैलाई थाहा छ सफलताको सूत्र। तर एउटा कुरा मिसिङ छ यहाँ,
के होला त्यो?
एउटा कुरा चाहिँ ठुलो मिसिङ छ यहाँ। सफल बन्नलाई हार्डवर्क गर्नुपर्छ, मिसन हुनुपर्छ, भिजन हुनुपर्छ, ड्रिम हुनुपर्छ, सङ्गत गर्नुपर्छ, सबै कुरो छ क्या, सिकाउनै पर्दैन। तर एउटा चिज मिसिङ छ, त्यो हो एक्जिक्युट, अप्लाई नगर्ने। हार्डवर्क गर्नुपर्छ भनेर भनिरहेको हुन्छ, उसले हार्डवर्क गरे होला त, थाहा छ मैले हार्डवर्क गर्नुपर्छ, होइन, मेहनत गर्नुपर्छ, उसलाई थाहा नै छैन, उसले गर्दै गर्दैन क्या।
गर्दैन, हो हो।
राम्रो मान्छेको सङ्गत गर्नुपर्छ थाहा छ, राम्रो मान्छे सङ्गतै गर्दैन। ल मानिलिउँ उसले ठुलै ट्रेनरसँग पनि उसले सिकेर आयो कुरा, मेरै ट्रेनिङमा पनि धेरैजनाले सिक्नुहुन्छ। मैले भनेको कुराहरू उहाँहरूले आफ्नो लाइफमा यदि अप्लाई गर्नु भएन भने जस्ताको तस्तै। Execute is the main problem.
त्यही भएर Execute गर्न सक्नु पर्यो सबैजनाले पक्कै पनि।
बरु 10वटा कुरा तपाईँले सिक्नुहोस्, 100वटा कुरा सिक्नु आवश्यक छैन, एक्जिक्युट गरिहाल्नुहोस्। एक्जिक्युटमा छ सफलता। अब यो किताब लेख्ने क्रममा मैले चाहिँ किताब लेख्नको लागि चाहिँ ट्रेनिङ लिन जाने, मैले किताब लेखेको मान्छेहरूसँग सङ्गत गर्न जाने, यहाँ जाने गर्न थालेपछि टाइम पनि हुन्थ्यो होला। मैले त्यसपछि मैले नसक्ने रहेछ भनेर सायद मैले लेख्दैन थिएँ होला। मैले एक्जिक्युट गरिहालेँ, अलिअलि मलाई जनरल नलेज थाहा थियो, एक्जिक्युट गरिहालेँ। त्यस तत्पश्चात मोडिफाई हुँदै आइरहेछ।
लेखियो पनि र सबैको हात हातमा पुग्यो पनि।
तर एक्सनमा चाहिँ आइहाल्नुपर्छ,
पक्कै पनि हो हो।
होइन? एउटा इङ्ग्लिसको स्टोरी छ, when I become a big भन्ने, जब म ठुलो हुन्छु अनि मात्रै गर्छु भन्ने। यो प्रोक्रास्टिनेट डिजिजले चाहिँ मान्छेलाई कहिले पनि उँभो लाग्न दिँदैन। म धनी बन्छु, म ठुलो हुन्छु, मसँग यो हुन्छ, मसँग त्यो हुन्छ, अनि मात्रै गर्छु, त्यसले कहिले पनि माथि पुऱ्याउँदैन। तपाईँसँग जे छ, जति छ, जुन स्रोत छ, जुन साधन छ, त्यसलाई चाहिँ प्रयोग गर्ने, अगाडि बढ्ने। त्यस पछाडि तपाईँले पनि थोरै माइलस्टोन अचिभ गर्नुहुन्छ, अनि त्यस पश्चात केही कुराहरू डिमान्ड गर्दै जान्छ, फुलफिल गर्दै जाने, डिमान्ड गर्दै जाने, फुलफिल गर्दै जान्छ, डिमान्ड हुँदै जान्छ, फुलफिल गर्दै जाने, स्टेप बाई अनि मात्रै हामी एक लेभलमा पुग्न सक्छौँ।
पक्कै पनि तपाईँको कुरा सुनिरहँदाखेरि पनि चाहिँ मान्छेलाई चाहिँ एक प्रकारको मोटिभेसन मिल्यो जस्तो लाग्छ। म आफैलाई स्वयंलाई पनि चाहिँ हो जस्तो हुन्छ नि, यो चाहिँ गर्नुपर्छ है, हामीले लाइफमा चाहिँ के चाहिँ मिसिङ छ भन्ने कुराहरू चाहिँ तपाईँको कुराले चाहिँ पूर्ति भएको जस्तो पनि लाग्छ। सो आगामी तपाईँको इभेन्ट्सहरू हुँदैछ, अझै तपाईँ चाहिँ अझै ठुला ठुला माइलस्टोनहरू तपाईँले चाहिँ पार गर्नु तपाईँले सोचिरहनु भएको छ, पक्कै पनि एक दिन गर्नु पनि हुन्छ। त्यो चाहिँ मैले तपाईँको जुन त्यो भनौँ न एउटा स्पार्क देखिन्छ अरे क्या मान्छेमा, त्यो स्पार्क चाहिँ एकदमै धेरै सधैँ यस्तै बरकरार रहिरहोस् होइन, निरन्तरता अगाडि बढिरहनु।
हजुर,
अझै हामीले चाहिँ सन्तोषजीलाई चाहिँ हुन्छ नि इन्टरनेसनल प्लेटफर्ममा चाहिँ हामीले देख्न पाऊँ होइन, कोचिङ गरिरहेको, लाइफ कोचिङ दिइरहेको, लाइफ कोचिङ गर्नु भनेको it's not a easy job होइन। सो त्यही भएर अझै अगाडि शुभकामना पनि छ आगामी दिनहरूको पनि। हाम्रो लागि चाहिँ टाइम मिलाएर आइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद र आगामी दिनहरूको लागि पनि शुभकामना भन्दै चाहिँ हामी अन्त्यमा हजुरलाई चाहिँ बिदाई गर्छौँ। सो केही हजुरको केही लाइन केही छ, एउटा प्रायः जसो चाहिँ मोटिभेसनल कोचहरूको चाहिँ एउटा लाइन हुन्छ, केही हुन्छ बिलिभ गर्ने छ भने त्यो भनिदिएर चाहिँ हामी बिदा हुन्छौँ।
ओके। र अन्तिममा म के भन्न चाहन्छु भने, सपना देख, थोरै मेहनत गर, थोरै डर जित। यो डरको कारणले पनि हामी अगाडि बढ्न सक्दैनौँ। सपना देख्नै पर्यो, अलिकति मेहनत त गर्नै पर्यो। अनि त्यो मेहनत गरिसकेपछि त्यो हाम्रो डर हुन्छ, त्यो थोरै डर जित, यही बाटोले नै तिमीलाई सफलताको डेस्टिनेसनमा पुर्याउँछ। फेरि भन्छु, सपना देख, थोरै मेहनत गर र थोरै डर जित, यही बाटो हो जसले तिमीलाई तिम्रो ठाउँमा पुर्याउँछ।
पक्कै पनि। हस्,
र मेरो यो सफलताको ब्लुप्रिन्ट पुस्तक मैले हजुरको लागि स्पेसल गिफ्टको रूपमा ल्याएको छु र हजुरलाई म यो
thank you so much.
तपाईँलाई म गिफ्ट स्वरूप दिन चाहन्छु। यो हजुरलाई चाहिँ मेरो तर्फबाट।
Thank you so much. म पढेर पक्कै पनि हजुरलाई चाहिँ प्रतिक्रिया दिनेछु। खुसी लाग्यो हजुरले चाहिँ उपहार स्वरूप बुक ल्याइदिनु भयो। पक्कै पनि हजुरको फर्स्ट बुक केही न केही नयाँ नौलो सबै कुराहरू छ होला, हजुरको अनुभवहरू समेटिएको होला र कसरी सफल बन्ने भन्ने कुरा चाहिँ केही न केही यसले चाहिँ अनलक गर्छ जस्तो लाग्छ हाम्रो माइन्डसेटलाई। So thank you so much. र यो बुक चाहिँ इजिली अभाइलेबल छ कि के छ?
अहिले चाहिँ सेकेन्ड एडिसनको लागि रेडी भएको छ, अहिले यो चाहिँ मार्केटमा अभाइलेबल छैन।
ए ओके। सो यति भन्दै चाहिँ यो बुक प्राप्त मैले गरिसकेको छु। सो सन्तोषजीलाई चाहिँ धेरै धेरै धन्यवाद। फेरि फेरि जुट्ने अवसर मिल्दै गरोस् भन्दै चाहिँ हामी बिदा हुन्छौँ। हस्, Thank you.
हस्, धन्यवाद।